रम्यजामातरं मुनिं रम्यजामातृयोगीन्द्रपादरेखामयं सदा तदा यतात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। मातापिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरश्च महदाह्वय भट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यं। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरःसिद्धमध्यापयन्ति। स्वच्छिष्टायां सृजनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। அன்னவயல் புதுவை ஆண்டாள் அரங்கற்கு பன்னு திருப்பாவை பல்பதியம் இன்னிசையால் பாடிக் கொடுத்தாள் நற்பா மாலை பூமாலை சூடிக் கொடுத்தாலை சொல்லு சூடிக் கொடுத்த சுடற்கொடியே தொல்பாவை பாடியருள வல்ல பல்வளையாய் நாடினி வெங்கடவர்க்கு என்னை விதி என்ன இம்மாத்தம் நாம் கடவா வண்ணமே நல்கு. कर्म मार्गको, ज्ञान मार्गको, भक्ति मार्गको र शरणागतिलाई पनि पृथक उपाय मानी अनुष्ठान गरिने मार्गको रीति बेग्लै बेग्लै भए तापनि बिना उपाय उपेयको प्राप्ति भइसक्यो भन्ने निष्ठा राख्ने हामीहरूको लागि प्राप्य वस्तु गोललाई प्राप्त गर्दा अपनाउनु पर्ने रीतिलाई गोदा अम्माजीले अति सुन्दर ढङ्गले पुरा तिरुप्पावे ग्रन्थमा बताउँदै हुनुहुन्छ। काहीँ पनि हामीले उपाय अनुष्ठान गरौँ भनेर भन्नुभएको छैन। सुरुदेखि नै नारायणले नै हामीलाई दिन्छन्। मात्रै नैले कसलाई हटाइयो अरे? नारायणले दिन्छन्, अरूले दिँदैनन्। अरू कसले दिँदैनन् अरे? देवदेवतान्तर त हुँदै होइन भनेर भनिहाल्यो नि। यो केटीसँग बिहे, यही केटीसँग बिहे गर्छु, अरूसँग गर्दिनँ। ल अरू भनेको को? अरू भनेको भैँसी होइन भनेर अस्ति भनिएन। अरू भनेका अरू केटी, अरू भनेका अरू योग्य केटी, जो केटीसँग बिहे हुन सक्छ ती केटीहरू, तीसँग चाहिँ बिहे गर्दिनँ, यो केटीसँग बिहे गर्छु। त्यो अर्थ हो नि। यही केटीसँग बिहे गर्छु, अरूसँग गर्दिनँ भन्दा ए यसले त अरूसँग बिहे गर्दिनँ भने अब भैँसीसँग बिहे नगर्ने भयो भनेर भन्ठान्छौँ र हामी? भयो भने भन्ठान्दैनौँ नि। त्यसै गरी नारायणले नै हामीलाई पुरुषार्थ दिनुहुनेछ भन्दाखेरि नारायणले दिनुहुन्छ, अरूले दिनुहुन्न भने अरू भनेको अरू भने देवतान्तर होइन। देवतान्तरले पुरुषार्थ दिनै सक्दैनन्। हामीलाई चाहिएको पुरुषार्थ देवतान्तरले दिँदै दिँदैनन्। उपायान्तर चाहिँ अरू भन्ने शब्दले हटाइयो, त्यहाँ देवतान्तरले हटाइयो होइन। मोक्ष प्राप्तिको साधनको रूपमा शास्त्रमा बताइएका जति पनि मार्गहरू छन्, नाम सङ्कीर्तनदेखि लिएर मन्त्रानुष्ठान मन्त्र जपदेखि लिएर मन्दिरमा दियो बाल्ने पुष्पमाला गाँस्नेदेखि लिएर कुनै पनि अनुष्ठान हाम्रो त्यो अनुष्ठानले हामीलाई दिएको पुरुषार्थ हामीलाई चाहिएन। नारायण ने नमक्के परैतरुवान, नारायणले नै दिन्छन्। अरू भनेर कसलाई पनि चाहियो अरे? मोक्ष प्रदाताको रूपमा, मोक्ष प्रदान गर्ने साधनका रूपमा शास्त्रमा बताइएका अरू समस्त मार्गहरू होइन, केवल नारायण नै हामीलाई पुरुषार्थ प्रदान गर्ने हुन्। त्यो बताइयो नि सुरुमै। अब नारायणले नै दिन्छन् भनिसकेपछि अब ध्यान दिनुहोस्, नारायणले नै दिनुहुन्छ भनिसकेपछि ज्ञानले दिँदैन। हामीले प्राप्त गरेको ज्ञानले, अभ्यासले, ज्ञानको अभ्यासले दिने भएन। अब भनेदेखि हामीले ज्ञान अभ्यासको लागि परिश्रम गर्नु पर्यो त। ज्ञान अभ्यास भनेको साध्य हो। त्यो भनेको के हो? साध्य भनेको हामीले गरेपछि अनि त्यो हुन्छ। हामीले अनुष्ठान नगरिकन ज्ञान सिद्ध हुँदैन। यहाँ घर बसी बसी स्कुलै हालिदिएको छैन बच्चालाई, त्यसले त्यसलाई नर्सरीको सर्टिफिकेट प्राप्त हुन्छ र? पढ्नु पर्यो, लेख्नु पर्यो, जान्नु पर्यो, सम्झिनु पर्यो, परीक्षामा लेख्नु पर्यो, अनि न पास हुन्छ, अनि सर्टिफिकेट आउँछ। स्कुलै गएको छैन यतिकै आउँछ भनेपछि साध्य हो त्यो सर्टिफिकेट। के हो? साध्य हो। त्यसको लागि अनुष्ठान गर्नु पर्यो। नारायण नै हामीलाई प्रदाता, पुरुषार्थ प्रदान गर्ने नारायण नै भइसकेपछि नारायण साध्य वस्तु हुन् होइनन्, नारायण सिद्ध वस्तु हुन्। भक्ति साध्य हो, कर्म साध्य हो, ज्ञान साध्य हो, शरणागति स्वयं पनि साध्य। हामीले गरेन हुने हो शरणागति पनि, शरणागति पनि साध्य हो। दियो बाल्नु साध्य हो, माला गाँस्नु साध्य हो, नाम सङ्कीर्तन गर्नु पनि साध्य हो। हामीले बोलेन नाम सङ्कीर्तन हुने हो, हामीले गरेन नगरे नारायण त पहिल्यैबाट छन् सिद्ध। त्यही भएर सिद्ध उपाय भन्छन् भगवान्लाई। के भन्छन्? सिद्धोपाय। बाँकी सबै भगवान व्यतिरिक्त सारा उपायहरू के हुन्? साध्य उपाय हुन्। हामीले गरेदेखि हुने उपाय हुन् ती। हामीले गरेछ, हामीले गरेनौँ भने छैन। नारायण हामीले बनाएछ, हामीले नबनाएदेखि छैन हो र? हामीले गरेदेखि नारायण हुन्छन्, हामीले नगरेदेखि नारायण भन्ने वस्तु हुँदैनन् भन्ने छ र? छैन। त्यही भएर नारायण पहिल्यैबाट सिद्ध भएको हुनाले हामीले के गर्नु पर्यो? त्यो सिद्ध उपायलाई स्वीकार्नु पर्यो। त्यो नारायण नै हाम्रा पुरुषार्थ प्रदाता हुन् भनेर मानेपछि काहीँ तिरुप्पावैमा उपायानुष्ठान छैन। अब परमनडी पाडी भनेको तुमलर तुवि तोडुदो माला भगवानको पुष्प छर्ने भगवानको वरिपरि भनेको त्यो भनेको के हो? भगवानको नाम सङ्कीर्तन गर्ने भनेको के हो? त्यो उपायानुष्ठान होइन, त्यो के हो? प्राप्य हो, हाम्रो लागि प्राप्य हो त्यो। अब कसरी भन्ने भन्दा तलब चाहिएको छ घरमा, तलब चाहिएको भएर लुगा धोइदिनु पर्यो, खाना बनाइदिनु पर्यो, भाँडा माझिदिनु पर्यो भनेर एकजना माताजी आउनुहुन्छ, झाडु लाउनुहुन्छ, खाना पनि बनाउनुहुन्छ, भाँडा पनि माझिदिनुहुन्छ। उहाँले भोजन बनाएको के भयो? तलबको उपाय भयो। त्यो नभइकन तलब आउँदैन। उहाँले खाना बनाइदिएको के हो? तलबको साधन भयो त्यो। त्यति नगरी तलब आउँदैन, हो कि होइन? हो। अब छोरो अमेरिकाबाट लन्डनबाट आउँदैछ, उसको लागि आमाले भोजन बनाइरहेकी छन्। त्यो आमाले गरेको त्यो साधन अनुष्ठान हो त? आमाले भोजन बनाएको अब होइन, के हो त त्यो भन्दा प्राप्य। मेरो छोरा आएको मै बनाउँछु र आमाको लागि त्यो साध्य भयो, गोल भयो। हो, मेरो छोराको लागि मैले बनाउन पाएँ नि आज, हिजोसम्म कम्मर दुखिरहेको थियो, आज त कम्मर पनि दुखेन भनेर लाग्यो मनमा। भनेपछि आमाको लागि त्यो के भयो? आमाको लागि त त्यो गोल भयो, फल भयो, उपाय भएन, फल भयो। एउटै कर्म कुनै समयमा उपाय बन्छन्, अर्को साध्य रहँदाखेरि। अर्को साध्य नै छैन भनेदेखि ती कर्म नै के हुन्छन्? फल हुन्छन्। त्यसै गरी गोदा माझीले के सिकाउनु भयो हामीलाई भन्दा भगवानको नाम सङ्कीर्तन हाम्रो लागि के हो? फल हो। के हो? फल। भगवानको नाम सङ्कीर्तन गर्न पाए नि आहा, नाम सङ्कीर्तन गरेर अनि केही होला भन्नु छैन। नाम सङ्कीर्तन आमाले जसरी भोजन बनाउँदाखेरि अमेरिकाबाट बाबु आउँदाखेरि भोजन आमाले बनाउँदै हुनुहुन्छ, त्यसको लागि चाहिँ नि कचौरी बनाउँदै हुनुहुन्छ, मिठाई बनाउँदै हुनुहुन्छ, लौसेको अचार बनाउँदै हुनुहुन्छ भनेदेखि छोरोले आएर डलर दिन्छ भनेर हो र के नगरेको भन्दा त्यो आनन्द हो, आनन्दको लागि त्यो नगरिकन आमाले बस्नै सक्दैनन्।
डलर दिन्छ भनेर गरिहाल्यो
त्यसै गरी भगवानको नाम सङ्कीर्तन नगरी भक्त बस्न सक्दैनन्। त्यही भएर नाम सङ्कीर्तन गरेको हो। नाम सङ्कीर्तन नगरेदेखि अनि छोरो नआउला भन्ने पनि, भोजन नबनाए छोरो आउँदैन भन्ने छ र? भोजन बनाए पनि आउँछ, आमाले भोजन नबनाए पनि छोरो आउँछ, आमाले बनाइदिए पनि खान्छ, आमाले नबनाइदिए अरूले बनाइदिए पनि खान्छ। छोरोलाई केही फरक पर्ने होइन। त्यो भोजन बनाइदिएको आनन्द कसलाई, त्यस पुरुषार्थ कसको लागि? आमाको लागि भने चाहिँ भगवानको नाम सङ्कीर्तन गरेको पुरुषार्थ पनि कसलाई? हामीलाई। अब हामी नाम सङ्कीर्तन गरेरै कहीँ पुग्छौँ भन्ने पनि छैन। भगवत प्राप्ति नाम सङ्कीर्तन गरेरै, नाम जप मन्त्र जप गरेरै होला भन्ने पनि छैन। त्यही पनि मन्त्र जप गरेको, त्यही पनि नाम सङ्कीर्तन गरेको, त्यही पनि भागवत पाठ गरेको, विष्णु सहस्रनाम पारायण गरेको, त्यो के को लागि भन्दा केही को लागि होइन, त्यसैको लागि हामी छौँ।
फलै त्यही।
फलै त्यही हो, त्यो फल हो। त्यो फललाई बताउँदै बताउँदै चाहिँ फललाई प्राप्त गर्ने उपाय के हो, त्यो फल अझ मधुर कसरी हुन्छ त? त्यो फललाई अझ मधुर बनाउनु पर्यो, त्यो मोमेन्टलाई अझ कस्तो बनाउनु पर्यो, मेमोरेबल बनाउनु पर्यो भन्दैनन्। म यो मोमेन्टलाई यत्तिकै खेर जान दिन चाहन्न, सानो सानो लाइफको सानो सानो खुसीहरूलाई पनि समेटेर म जीवनभरको लागि मेमोरेबल बनाउन चाहन्छु भनेर गर्नै नपर्ने अनेक ढर्रा गर्छन् कि गर्दैनन्? त्यसै गरी यहाँ पनि अब ढर्रा गरे भनेर भन्नु भएन। यहाँ चाहिँ त्यो हाम्रो भगवत प्राप्ति, भगवत कैङ्कर्य लाभ को जुन आनन्द हो, नाम सङ्कीर्तन भन्दाखेरिको जुन आनन्द हो, ध्यान दिनुहोस्, भगवान सहस्रनाम पढ्दाखेरिको जुन आनन्द हो, भगवानको माला गाँच्दाखेरिको जुन आनन्द हो, त्यसमा फलत्व बुद्धि रहोस्, यो फल हो भन्ने बुद्धि रहोस्, अझ यसमा आनन्द अझ बढोस् भन्नका लागि के के उपाय छन् त्यो देखाउनु भयो गोदामाजीले। के गर्नुपर्ने रहेछ? यस लोकमा भएका हाम्रा वरिपरिका ज्ञानीहरूलाई, शास्त्रका मर्मज्ञ, स्वरूप जानेका, स्वरूप निष्ठा भएका भागवतहरूलाई एक एकलाई बोलाउँदै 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 उनीहरूलाई लिएर अनि भगवत कैङ्कर्य गर्नुपर्ने रहेछ। उनीहरूलाई अगाडि लगाएर मै गर्छु तँ उता हट भनेर कैङ्कर्य गर्नुभन्दा हजुरले कैङ्कर्य गर्नुहोस्, बाँकी भएको कैङ्कर्य अनि मलाई पनि दिनुहोस् है भनेर गर्दाखेरि त्यो कैङ्कर्यको आनन्द, त्यो प्राप्य बेग्लै, त्यो फल भएको बेग्लै, एक्लै गर्दाखेरिको त्यो बेग्लै, आफै पकाएर आफै खाएको बेग्लै, पकाएर सबैलाई बाँडेर आहा कति मिठो बनाउनु भयो नि, कति राम्रो बनाएको नि, आहा सुगन्ध पनि कति आएको नि, त्यत्रो खाँदाखेरि पनि मेरो पेट भारी भएन नि भनेर वरिपरिकाले भनिदिएदेखि त्यो पकाउनेलाई कस्तो हुन्छ? अनि त्यो फल बेग्लै, आफै पकाएको आफै खान्छ त्यो फल बेग्लै भने चाहिँ यहाँ फल खाने वस्तु के हो त भन्दा यहाँ खाने वस्तु अन्न के हो? सोरे अरञ्जय्यम, यहाँ अन्न भनेको भगवान हो। आफै पकाएर आफै त्यो अन्नलाई खानुभन्दा त्यसमा रस छैन, त्यसमा आनन्द छैन। यी सबै भागवतहरूलाई लिएर गएर उनीहरूले चाखिसकेपछि, उनीहरूले भगवत अनुभव गरिसकेपछि, उनीहरूले भगवत कैङ्कर्य गरिसकेपछि यी लाउन तिमी भनेर दिँदाखेरि अनि कुइनोबाट चुइए जस्तै चुँदा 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 आएको त्यो ब्रह्म रस, त्यो कृष्ण रस, त्यसको आनन्द के हो के हो, त्यो आउनै बाँकी छ। त्यो त अहिले त्यो आजै आउँदैन, त्यो अझ 7 दिन बाँकी नै छ त्यो रस आउनलाई। आज त्यही रहस्यलाई आजको गाथामा गोदामाजी खोल्दै हुनुहुन्छ। ठुलो पुरुषार्थ होइन बाबा, हामीलाई उपाय नगरी भगवत अनुभव प्राप्त गर्नु त्यो पनि ठुलो पुरुषार्थ होइन। उपाय अनुष्ठान त स्वरूप विरोधी, उपाय अनुष्ठान नगर भनेर काहीँ भन्नुभयो? काहीँ केवल कैङ्कर्य भन्नुभयो, केवल कैङ्कर्य, सुरुदेखि नै कैङ्कर्य भन्नुभयो। निषिद्ध कुरालाई त हुँदैनै भन्नुभयो। नैयुन्नम पालुन्नम नाटकाले निराडी, त्यहाँबाट 6वटा कुरालाई त हुँदैन भनेर त्यहीँबाट सुरु गर्नुभयो। निषिद्ध शय्यादन शय्योम ती कुरालाई सेन्नोदोम, ती भनिसक्नुभयो। 6वटा त्याज्य नियमहरूलाई बताइकन अनि गरेको जति सबै के हुन्, त्यसपछि गरेको सबै के हो भन्दा फल हो, फलानुभव हो। जसरी चिया पिउँदाखेरि के हुन्छ, कपमा ल्याएर चिया दिँदाखेरि पहिला सुरुमा सर सर पिउँदैनन् रसिकहरूले, के गर्छन्, सुँघेर हेर्छन्, आहा अलिअलि सुकुमेल, चियाको अलिअलि सुगन्ध, अनि त्यो एउटा आनन्दको प्रकार। त्यो खाएर के हुन्छ, चिया खाएर के हुन्छ, त्यसले केही हुन्छ भनेर पिएको हो र? चिया खाइसकेपछि अनि एकदम म चाहिँ ठुलो हुन्छु, मेरो हाइट चाहिँ 6 फिटको हुन्छ भनेर पिएको हो र? ग्यास्ट्रिक निको हुन्छ भनेर नि पिएको हो र? किन पिएको त्यो चिया? त्यो केवल फ्लेभरको लागि, आनन्दको लागि, अनुभवको लागि पिएको। अनुभव गर्ने क्रम एउटै छैन, तर कसै सुँघ्छन्, रङ पनि हेर्छन्, आहा कस्तो कलर आएको, यस्तो कलरको पो चिया हुनुपर्छ, यसो रङ लगाइहाल्यो अनि यसो त्यसलाई घुमायो कपमा, त्यो घुम्दाखेरिको आनन्द लियो। अनि त्यसपछि त्यो कपलाई टङ टङ प्लेटसँग ठोको, त्यो टिङ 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 गर्दाखेरि कति राम्रो कपको, चियाको कपको आवाज आएको। यस प्रकार रस लिन जान्नेहरूले लिन्छन्। अब केही छैन बुद्धि, अब भैँसीको जस्तो छ भने त के गर्नु? रस लिन जान्नेले मात्र जान्ने हो। जानन्त एव जानन्तु भनेर ब्रह्माजीले भन्नुभयो। जान्नेले जानुन्, हामीले जान्दैनौँ। बिचरा ब्रह्माजीले तिम्रो रसलाई हामीले त जान्दैनौँ प्रभु, जानन्त एव जानन्तु, जसले जान्दछन् उनीहरूले जानुन् भने जस्तै चिया लिन मात्रै यति ढङ्ग छ, यति रसिकता चाहिन्छ भनेदेखि त्यो ब्रह्मरसको अनुभव गर्नको लागि त्यहाँ कम रसिकता चाहिन्छ।
त्यहाँ कम योग्यता चाहिन्छ त्यो रसलाई लिनको लागि। त्यस कारणले त्यो रसस्वरूप भागवतको अनुभव गर्दैखेरि के भन्नुभयो सुरुमा? रसिकाः भुवि भावुकाः। रसिक भएदेखि आओ भने केही बुझ्दैन यहाँ। रसिक भएदेखि आओ। एक एक पदमा कहाँ कहाँ छ रस भन्दाखेरि श्लोके श्लोके पदे पदे, पद पदमा रस छ अरे। अब जान्नु पर्यो नि त रस लिन पनि। आहा, चियाको रङ कति राम्रो हुन्छ, के रङ हेरेर बसेर खा भनेर भन्नेलाई के भन्नु, उसलाई कसरी बुझाउनु, उसलाई के बुझाउनु होइन र? एक बिहान उठेर केही काम छैन, चिया पकाएको छ, खाएको छ, के हुन्छ चिया खाएर के हुन्छ, उनीहरूलाई कसरी बुझाउनु, उनीहरूलाई कसरी बुझाउनु? अब त्यो रस जसले जानेको छ उसैले नै जानेको छ। अब मैले एकदमै धेरै चाहन्छु भनेर नभन्ठान्नु नि फेरि, त्यो एउटा उदाहरणको लागि मात्र भनेको। यसै गरी भगवत अनुभव गर्नेले मात्रै भगवत अनुभव, हजुर। अब त्यो भगवत अनुभव गर्ने क्रम के हो भनेर बताउँदै हुनुहुन्छ। सुरुमा भागवतहरूलाई लिएर जानुपर्छ भनेर बताउनु भयो। त्यसपछि केवल यहाँ भएका भागवतहरू मात्रै होइन, नित्य भगवत अनुभव गर्ने भगवानका नित्य पार्षद कैङ्कर्य रसलाई थाहा पाएका, कैङ्कर्य रसलाई कहिल्यै नछोड्ने, कैङ्कर्य नै जीवन भनेर रहेका भगवानका अन्तरङ्ग किङ्करहरू, उनीहरूलाई पनि साथ लिएर उहाँहरूको अनुमति लिएर अगाडि बढ्नुभयो। त्यसपछि भगवानले जसको कैङ्कर्य गर्नुहुन्छ, त्यो भगवानमा भएको कैङ्कर्य रस, हामीमा भएको कैङ्कर्य रस बेग्लै, क्षेत्रपालमा भएको, द्वारपालमा भएको, यहाँ भएको कैङ्कर्य रस बेग्लै। जब भगवानले भक्तसँगको प्रेमले आफ्नो कैङ्कर्यलाई पल्टाइदिनुहुन्छ, आफू सेवक बनेर अनि सेव्य बनाइदिनुहुन्छ आफ्नो भक्तलाई, त्यो बेलामा भगवानले जुन कैङ्कर्य रसको अनुभव गर्नुहुन्छ नि, त्यो हामीलाई थाहा छ र? थाहा छैन। भगवानले कसको कैङ्कर्य गर्नुहुन्छ? नन्द बाबा, यशोदा, बलरामजीको, उनीहरूलाई पनि अगाडि लगाएर भगवानले गर्ने कैङ्कर्य कस्तो हो भनेर सोध्नु पर्यो नि त्यहाँ। त्यति मात्रै नभइकन अब भगवान कता नीलादेवी कता भनेर पत्तै नलाग्ने गरी भगवानसँग अत्यन्तै अन्तरङ्ग कैङ्कर्य रस, सेवा रस, सर्वरसको अनुभव गर्ने नीलादेवीलाई पनि जगाउनु भयो। 17औं गाथामा भगवानलाई जगाउनु भयो। अम्बर मुडरत ओङ्गी उलहलन्द उम्बर कोमाने उरङ्गा देழுन्दिराई। उठ्नुभयो भगवान? उठ्नु भएन। तिमीहरूलाई मैले दिन खोजेको रस सामान्य रस होइन, सर्व रस दिन खोजेको। तर म एक्लैलाई जगाएर हुन्न के? म एक्लैलाई भात मात्र पस्केर भयो र? भातले आफैले भन्दो रहेछ, भात मात्र पस्केर हुँदैन के, अलिकति सब्जी पनि ल्याऊ, घिउ पनि हाल, अलिकति अलिकति सब अचार पनि राख, दाल पनि हाल, साम्बर पनि हाल, रसम पनि हाल भनेर भनेर त्यही भएर भात एक्लै कसौडीबाट निक्लिँदै निक्लेन, बोल्दै बोलेन भनेपछि भगवान्ले बोल्नु भएन। अन्न त भगवान हो नि, सोरे अरम संयम, भगवान बोल्नु भएन। सोरे भन्ने गाथा थियो, अम्बरम अम्बरमे तन्नीरे सोरे भगवान्लाई भने। त्यो किन भएन भन्दाखेरि त्यसमा घिउ, रस, साम्बार, दाल भनेको के हो? नपिन्नै। नपिन्नैको सम्बन्ध नहुन्जेलसम्म भात निस्तो, भातमा रस छैन। म केवल ममा रस छैन, नपिन्नलाई बोलाऊ। नपिन्ने कहाँ गए अब? उन्दु मदगलित्तन भनेर नपिन्ने देवी कहाँ गएका? नपिन्ने पनि बोल्दिनन्, किन त भातै नभइकन मलाई मात्र लिएर गएर के गर्छौ, के गर्छौ? अब के चाहियो त भन्दै ज्ञान भयो। के ज्ञान भयो? कदम्ब साधन चाहिने रहेछ, कदम्ब भात। अनि त्यो जति रस अन्यत्र कदम्ब भात खानुभएको छैन? कदम्ब हामीले अन्नकुटमा बनाउँछौँ, अन्नकुटमा हो कदम्ब अन्न यहीँ पनि त बनाएका छौँ। अब त्यो निस्तो प्रसाद र रसिलो हुन्छ कि त्यो रसिलो हुन्छ? दाल मात्र रसिलो हुन्छ कि प्रसादसँग मिसेपछि त्यो रसिलो हुन्छ? हो, त्यसरी त्यो दुइटै मिस्दाखेरिको रस भनेपछि यो युगल रस बेग्लै नै हो। कृष्ण रस बेग्लै हो, नीला रस बेग्लै हो, युगल रस बेग्लै नै हो। यो मिथुन रस, दाम्पत्य रस बेग्लै नै हो। त्यो परब्रह्मको रस भन्दा पनि अझ अत्यन्त रसिलो नीला देवीसँगको साहचर्य रहँदा अनि भगवत अनुभव विचित्र हुँदो रहेछ। त्यसकारणले सुरुमा अम्बरमे तन्नीरेमा रस प्राप्त गर्न सकिएन। कस्तो भइयो भन्दा शूर्पणखाको गोष्ठीमा गइयो, केवल राम रस लिउँ भनेर भन्ठानेको नाक कानको।
अर्को गाथामा उन्दु मदगलितनमा नपिन्नलाई मात्रै बोलाएको, केवल नीला रस, श्री रस, ऐश्वर्य रस ल्याउँ भनेर भनेको रावणको गोष्ठीमा पुग्यो, अनुभव भएन, केही अनुभव भएन। संसारै मृत्योस्स मृत्युमा अपनोति, मृत्युबाट मृत्यु नै प्राप्त भयो, अज्ञानबाट अज्ञान नै प्राप्त भयो, अनर्थबाट अनर्थलाई नै प्राप्त गर्यौँ। त्यही भएर परमार्थ पुरुषार्थलाई प्राप्त गर्न के गर्नुपर्ने रहेछ? दुईटैलाई मिलाउनु पर्ने रहेछ। यस गाथामा दुवैलाई मिलाएर अनि शरणागति गरेर प्रार्थना गर्दै हुनुहुन्छ गोदाम्माजी। सुरुको चारवटा लाइनहरू भगवानका लागि, अर्का चारवटा लाइनहरू नीलादेवीका लागि। मुप्पत्तु मूवर अमरर्क मुन्सेन கப்பம் தவிர்க்கும் கலியே துயிலிடாய் செப்பமுடையாய் திரளுடையாய் செத்தார்க்கு வெப்பம் கொடுக்கும் விமலா துயிலிடாய் செப்பென்ன மென்முலை செவ்வாய் சிறுமருங்குல் நப்பின்னெனங்காய் திருவே துயிலிடாய் உக்கமும் தட்டொளியும் தந்துன் மணாளனை இப்போதே எம்மை நீராட்டேலோரெம்பாவாய். अब यस गाथा अनुभव गाथाको अर्थलाई जान्नुभन्दा पूर्वमा हामीले तनियन गाथाको एउटा गाथा बाँकी छ, त्यो गाथाको अर्थ पनि हामीले जान्नु पर्यो। नीलातुङ्ग स्तनगिरी तटी भन्ने गाथाको मूल त्यो कहाँबाट सुरु भएको अरे? त्यो नीलातुङ्ग स्तनगिरी हिजोको कुत्तुविளक्किरिय कोटुक्काल कट्टिलमेल, यस गाथाको अर्थलाई लिएर नै पराशर भट्ट स्वामीजीले नीलातुङ्ग स्तनगिरी तटी भन्ने तनियन श्लोक रचना गर्नुभयो भनेर हिजो भने। अब उय्यकोण्डार, उय्यकोण्डार भने पुण्डरीकाक्ष, श्री पुण्डरीकाक्षाय नमः भन्दैनौँ हामी गुरु परम्परामा। उहाँले उय्यकोण्डार पुण्डरीकाक्ष सूरीले लेख्नुभएका यी दुई तनियनहरू, सुडी कोडुत्त सुडर कोडिये तोल्पावै पाडियरुளवल्ल பல்வளையாய் நாடினி வேங்கடவர்க்கு என்ன விதி என்ன இம்மாத்தம் நாம் கடவாவண்ணமே நல்கு. त्यसपछि यही हो, सुडी कोडुत्त सुडर कोडिये नै हो। यही यस गाथाको अर्थलाई यस गाथामा, यो तनियनको गाथामा आजको गाथाको अर्थलाई लिनुभएको छ। अब राम्रोसँग विस्तारले बुझौँ है यो कुरालाई। सुडी कोडुत्त सुडर कोडिये, भगवानलाई आफूले पहिरिसकेको माला प्रदान गर्ने ए दीप्त लते जाज्वल्यमान लते भनेर लता भनेर बोलाउनु भयो। गोदामाजी कल्पवल्ली अरे, कल्पलता, जे चाहे त्यही प्रदान गर्नुहुन्छ। यही उय्यकोण्डारले लते कोडी भनेको हुनाले वेदान्त देशिक स्वामीजीले गोदामाजीलाई श्री रङ्गराज हरिचन्दन योग दृश्याम श्री विष्णु चित्त कुलनन्दन कल्पवल्ली, कल्पवल्ली, वल्ली भनेको लता, गोदामाजीले लता भनेर सुरु गर्नुभयो। सुडी कोडुत्त सुडर कोडिये तोल्पावै, तोल्पावै अरे, तोल भनेको परको, परको व्रत भनेको के हो? पुरानो व्रत हो, द्वापर युगदेखि कहिलेदेखि चल्दै आएको व्रत, गोपीहरूले अनुष्ठान गरेको यो व्रत, यो व्रतलाई प्रसिद्ध बनाइदिने, दुनियाँमा प्रकट गराइदिने को भन्दा गोदामाजी। तोल्पावै पाडी अरुणवल्ल, यसरी यसलाई गान गरेर हामीलाई, हामी जस्तालाई पनि अनुग्रह गर्न समर्थ भए कि हामीलाई अरूले अनुग्रह गर्नै सक्दैन, हामीमाथि अरूको अनुग्रह हुनै सक्दैन। जस्तै मैनबत्तीमा दाल पकाएर पाक्छ र, मैनबत्तीको आगोले पाक्छ र, दियोको आगोले पाक्दैन, ऊ त्यो बत्तीको आगोले त्यसले पनि पाक्दैन, घामले त्यसले पनि पाक्दैन। त्यसको लागि अलग्गै चाहियो नि आगो भने जस्तै हामी पनि त्यस्तै हौँ। हामी कस्ता हौँ त भन्दा शास्त्रले, वेद वेदान्तले, ठुला ठुला महापुरुषहरूले, ठुला ठुला देवताहरूले हामीमाथि अनुग्रह गर्न सक्दैन, हामीलाई पकाउन सक्दैनन्, हामीमा पक्वता, भगवानको योग्यता हामीमा ल्याउन सक्दैनन्। हामीलाई पकाउन सक्नेको, हामीलाई कृपा गर्न सक्नेको गोदामारे अरुलवल्ल, हामी जस्तालाई पनि कृपा गर्न सामर्थ्य भएकी देवी। सुडी सुडी कोडुत्त सुडर कोडिये तोल्पावै पाडियरवल्ल पल्वलयाई, धेरै हातभरि धेरै वलै चुरा धारण गर्नुभयो कि भनेकै अस्ति नप्पेन के अरे सेन्दामरै कैयाल सिरार वलयोलिप्प, तिमीले ढोका खोल्नको लागि नीलादेवीलाई प्रार्थना गर्यौ आमा, हामीलाई ढोका खोलिदिनको लागि हामी तिमीलाई प्रार्थना गर्छौँ। त्यो हातभरि चुरा लगाएको हातले छन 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 हात बजाउँदै ढोका खोलिदिनुहोस् भन्नको लागि सिरार वलयोलिप्पा भने जस्तै त्यहाँ यहाँ के भन्दै हुनुहुन्छ, पलवलयाई नाडिनी वेङ्गडवर्की एन्नै विधि। भगवान सिद्धोपाय भइसकेपछि सीताजी जस्तै सीताजीले अशोकवनमा रहँदा अनि आफूले उठेर गएर भगवानसँग प्रार्थना गरे हो र सीताजीले जहाँ बस्नु रावणले लगेर राखिदिएको थियो ती थपक्कै बस्नुभएको, त्यहाँबाट उठेर अनि त्यहाँ भएको मन्दिरतिर गएर व्रत अनुष्ठान जप होम केही गर्नुभएको होइन, गोदाममा चाहिँ उठेर हिँड्नु पर्यो कृष्ण चाहियो भनेर। नाडिनी वेङ्गडवर्क वेङ्कटेश भगवानले मलाई स्वीकार गर्नुपर्छ। नाडिनी वेङ्गडवर्की एन्नै विधि, त्यो वेङ्कटेश भगवानसँग मलाई जोडिदे, उसँग मेरो योग गराइदे भनेर हजुरले जुन प्रार्थना गर्नुभएको छ त्यो प्रार्थनाको अनुरूप हाम्रो पनि बुद्धि होस्, हामीले पनि हजुरले गरेको प्रार्थना अनुरूप नै वैष्णवतालाई स्वीकार गर्न सकौँ भनेर यस गाथाको मुख्य अर्थको रूपमा आचार्यहरूले नाचियार तिरुमणिमा गोदादेवीजीले कामदेवको उपासना गरेको प्रकरणलाई लिएर कामदेवसँग गएर मलाई वेङ्कटवर वेङ्कटनाथ भगवानसँग जोडिदे भनेर प्रार्थना गर्नुभएको थियो। त्यो प्रार्थनाको अनुरूप हाम्रो पनि बुद्धि रहोस् भनेर यहाँ पुण्डरीकाक्ष सूर्यले प्रार्थना गर्नुभयो। भनेपछि यो गाथा कहाँ रहनुपर्ने रहेछ? नाचियार तिरुमणिको अगाडि रहनुपर्ने रहेछ। त्यहाँको अर्थलाई स्वीकार गरेर यो गाथा रचिएको रहेछ, हो कि होइन? तर आचार्यहरूले बताउँदाखेरि तिरुप्पावैमा पनि एउटा गाथा छ जुन गाथाको अनुकूल यो तनियन श्लोक हुन सक्छ। त्यो गाथा के हो भन्दा मुप्पत्तु मुवर, आजको गाथा। आजको गाथामा गोदा अम्माजीले गएर मलाई वेङ्कटेश भगवानको चरणसँग जोडिदिनुहोस् न भनेर प्रार्थना गर्नुभएको छ गोदा अम्माजीले। त्यो प्रार्थना यस गाथामा छ। कोसँग प्रार्थना गर्नुभएको छ भन्दा नीलादेवीसँग, नीलादेवीसँग प्रार्थना गर्नुभएको छ। यसरी देवीसँग प्रार्थना गरेर भगवानको नित्य योग नित्य सम्बन्ध प्रार्थना गर्ने गाथा आजको गाथा भएको हुनाले आजको गाथाको अर्थलाई लिएर नै त्यो तनियन श्लोक बनेको हो भनेर पनि निर्वाह गर्नुहुन्छ। आजको गाथाको सामान्य अर्थ हेरौँ है त। मुप्पत्तु मुवर, मुप्पत्तु मुवर भनेको 23 जना, 33 जना, 33, 33 जना अमरर्क देवताहरू, 33 अमरर्क मुन्सेन उनीहरूको अगाडि गएर, अगाडि परेर थाप्ला थापेर भन्छ नि, आफ्नो थाप्ला लिएर भन्दैनौँ। थाप्लामा लिनु भनेको के हो? नेपालीमा यो फ्रेजको अर्थ के हो? आफ्नो थाप्ला लिनु भनेको के हो? अरू कसैले भनुन् नभनुन् आफै गएर सुर दिएर म यो काम गर्छु भनेर हिँड्यो भने त्यसलाई के भन्छन्? थाप्लामा लिने भनेर भन्छौँ हामी नेपालीमा। तमिलमा त्यो फ्रेज मुनसेन, अगाडि गएर अघिल्तिर परेर, 33 देवताहरूको अघिल्तिर परेर त्यो देवताहरूका लागि आफ्नो थाप्ला लिएर मुप्पत्तु मुवर अमरर्क मुन्सेन कप्पम तविर्कुम। कप्पम यो शब्दको दुईटा अर्थ भयो। एउटा कप्पम भनेको बलि, अर्को कप्पम भनेको कम्पम, कम्प काम्ने हुन्छ नि कम्प। त्यो देवताहरूको कम्पलाई तविर्कुम तिनीहरू रोकिदिने। 33 देवताहरूको अगाडि गएर आफै उनीहरूलाई भइरहेको कम्पलाई रोकिदिने। कसरी रोकिदिनुहुन्छ? कलिए, एकदम स्टाइलिस हुनुहुन्छ अरे भगवान्, स्टाइलका साथमा लीलाका साथमा रोकिदिने। कलिए तुई लडाई, तिमी उठ, तुई लडाई भनेको उठ। सेप्पमुडयाई, सेप्पम भनेको आर्जव, ऋजुता, ऋजुता भनेको सरलता। सेप्पमुडया एकदम भगवानमा सरलता छ, सरलताले युक्त हे हाम्रा स्वामी। सेप्पमुडयाई तिरलुडयाई, सामर्थ्यले युक्त हे हाम्रा स्वामी। सेत्तार्क बेप्पम कोडुक्कुम, शत्रुहरूका लागि शत्रुहरूलाई ज्वरो दिने ए हाम्रा स्वामी। सेत्तार्क बेप्पम, सेत्तार्क भने शत्रुहरूलाई, बेप्पम भनेको उष्णता ज्वरो, बेप्पम कोडुक्कुम उनीहरूलाई ज्वरो ल्याइदिने। विमला ए विमल ए निर्मल, सेत्तार्क बेप्पम कोडुक्कुम विमला तुई लेडाई, तिमी उठ। चार लाइन भयो।
वरिपरि भएका सखीहरूले के भने, चार लाइन भयो, ए चार लाइन भयो, उसलाई बोलाएको चार लाइन भयो। अब कसलाई त? अब नीला देवीलाई अर्को चार लाइन अरे। दुईटैलाई सँगै राखेर प्रार्थना गर्ने हो नि। अनि के छ? उक्कमम तटोलियम हो। उक्कम सेप्पेन्न मेन्मुलै सेव्वाई सिरुमरुङ्गुल। सेप्पेन्न, सेप, सेप भनेको अब सुवर्ण कलश, सुवर्ण कलश झैँ वक्षस्थल भएकी सेप्पेन्न मेन्मुलै सेब्बाई अत्यन्त रातो ओष्ठ अधर भएकी ए नप्पिन्नै सिरुमरुङ्गुल कृश कटिस्थल भएकी चाहिँ देवीको अधरको वर्णन गर्नुभयो, वक्षस्थलको वर्णन गर्नुभयो, कटिको वर्णन गर्नुभयो। सेप्पेन्न मेन्मुलै चेब्बाई सिरुमरुङ्गुल नप्पिन्ने नङ्गाई, नारीका गुणले परिपूर्ण भएकी नप्पिन्नै तिरुवे ए श्री, तिरु भनेको श्री, श्री शब्दको तमिलमा त्यसको के भन्ने भयो? तद्भव रूप के हो? तद्भव भन्छन् कि के भन्छन्? तद्भवै त भन्दा हुन्। श्रीको तिरु, तिरुवे तुइलेडाई, हे श्री तिमी पनि उठ। उक्कमम तट्टोलियुम, उक्कम, उक्कम भनेको पंखा, पंखा, तट्टोलियुम, तट्टोली भनेको ऐना, पंखा ऐना, पंखा र ऐनाका साथमा के चाहियो? नि उन मणाल नै तिमी हामीलाई देऊ, पंखा पनि हामीलाई देऊ, ऐना पनि हामीलाई देऊ, अनि अरू कसलाई देऊ? नि उन मणाल नै आफ्नो प्रियतमलाई पनि देऊ। उक्कमम तट्टोलियुम नि उन मणाल नै इप्पोदे यम्मै, अहिले देऊ, एकछिनपछि होइन, अब पछि दिउँला, बिहान भएपछि दिउँला, अहिले बेला भएन भनेर केही नभन। इप्पोदे अहिले नै यम्मै हामीलाई निराटेलो स्नान गराइदेऊ भनेर भन्दै हुनुहुन्छ। अब स्नान गराउनु भनेको यो पनि एउटा इडियम जस्तै हो तमिलमा, प्राचीन तमिलमा स्नान गराउनु भनेको के भन्दाखेरि प्रियतम र प्रिया यी दुईजनालाई मिलाइदिनु, कुरा छिनिदिनु, बिहे गराइदिनु, दुईजनाको भेट गराइदिनु, त्यसको नाम के हो? स्नान गराउनु, अवगाहन गराउनु। सुरुदेखि अब कृष्णलाई पति रूपमा प्राप्त गर्नको लागि, कृष्णलाई प्रियतमको रूपमा प्राप्त गर्नको लागि भनेर हामी भनिरहेछौँ। गोदामजीले कहाँ भन्नुभएको छ त्यस गाथामा कृष्णलाई प्राप्त गर्न, प्राप्त गर्न भनेर कहीँ भन्नुभएको छैन नि। प्राप्त गर्ने भनेको के हो? निराटल, सुरुमै पहिलो गाथामै भन्नुभएको छ निराड पोदवीर, स्नान गर्नको लागि आउन चाहनेहरू। स्नान गर्ने भनेको के हो? प्रियतमको लागि प्राप्त गर्नको लागि भन्ने त्यो एउटा फ्रेज हो, इडियम हो त्यो। निराटेलो तिमीले गराइदेऊ भनेर कोसँग प्रार्थना गर्नुभयो? नीलादेवीसँग। वेङ्गडवर्की अन्नै विधि, श्रीनिवास भगवानसँग हामीलाई जोडिदेऊ भनेर प्रार्थना गर्नुभएको छ नि नीलादेवीसँग, हो कि होइन? यो श्लोकको सामान्य गाथाको सामान्य अर्थ बुझियो नि। फेरि दोहोऱ्याउँ एकचोटि सरसर। यो गाथामा के भन्नुहुन्छ? 23 जना देवताहरूको अगाडि आफै परेर उनीहरूको कम्प, उनीहरूको भयलाई हटाइदिएर ए अत्यन्त स्टाइलका साथ रहने, स्टाइलका साथ रहे तापनि अत्यन्तै सरलताले युक्त ए परमवीर शत्रुहरूलाई ज्वरो ल्याइदिने हे निर्मल तिमी उठिदेऊ। सुन्दर वक्षस्थल, सुन्दर ओठ र सुन्दर कटी भएकी ए नप्पिन्नै तिमी पनि उठिदेऊ। तिमी आफ्नो हातमा किस्तीमा सजाएर लिएर आउने। के के सजाएर लिएर आउनु भन्दा पङ्खा, ऐना र कृष्णलाई पनि ती राखिदेऊ। कृष्ण पनि ल्याएर हामीलाई गिफ्ट देऊ। आजै तिमीले, अहिले तिमीले हामीलाई कृष्णसँग, हाम्रो कृष्णसँग सम्बन्ध गराइदेऊ भनेर प्रार्थना गर्नु भयो। गाथाको अर्थ यति हो। अब यसको विशेष अर्थ हेरौँ। मुप्पत्तु मूवर अमरर, 33 जना देवता, द्वादश आदित्य, एकादश रुद्र, कति भए? 23 भए। 23 भएनन्? अष्टवसु कति भए? 23 र 8 31 भए। अश्विनी कुमार दुईजना, 33। यी 33 जना। अब 33 कोटी देवता भनेर भन्छौँ नि हामी। 33 कोटी देवता भन्दाखेरि यी 33 स्तरका, कोटी भनेको स्तर, कोटी भनेको के? स्तर। कोटी भनेको करोड भन्ने पनि एउटा अर्थ हो। कोटी भनेको यस कोटीको, यो चाहिँ एकदमै भागवत कोटीका हुन्, यी चाहिँ नि नास्तिक कोटीका हुन्, यी चाहिँ आस्तिक कोटीका हुन्।
भन्दाखेरि कोटि शब्दको अर्थ त्यहाँ करोड हो र? होइन नि। त्यसै गरी 33 कोटि त्रयस्त्रिंशत कोटि देवता भन्दा 33 तर्का देवता छन्। ती 33 तर्का देवता यिनै हुन्। त्यही भएर गोदामाजीले के भन्नुभयो? 33 देवता भनेर भन्नुभयो। 33 कोटि भन्दाखेरि 33 करोड देवता पनि छन् नि। फेरि करोड चाहिँ देवता छैनन् भनेर भन्ठान्नु हुँदैन। त्रयस्त्रिंशत कोट्यो देवता, 33 कोटि पनि देवता, करोड पनि छन्। एक एक देवताका पछाडिहरू रहेछन्। -1, 1 करोडमा -1 यिनीहरूको पछाडि भनेपछि यिनीहरूलाई पनि जोडेर 1 करोड त भइगयो नि। यस प्रकार अब ती देवताका नाम भन्नु भने त हामीले के भन्नु, हामीलाई थाहा छैन। यिनीहरूको टाउकेहरूको नाम चाहिँ थाहा छ। यी द्वादश आदित्यको नाम भने थाहा छ, यिनीहरूको नाम 12 आदित्यको जे नाम हो त्यही हो। एकादश रुद्र भागवतमै आउँछ, एकादश रुद्र को को हो भनेर। अष्टवसुहरूको नाम पनि आउँछ, द्वैत अश्विनी कुमार, दशरा अश्विनी कुमार भनेर उनीहरूको पनि नाम आउँछ। यसरी 33 कोटिका प्रकारका देवता भए, यिनीहरूका पछाडि करोड करोड भनेर मानिलिउँ न, 33 करोड देवता। यी सबै देवताहरूको अगाडि परेर भनेको के हो? गोदामाजीले के गर्दै हुनुहुन्छ? भगवानलाई सुनाउँदै हुनुहुन्छ अरे। के भनेर सुनाउँदै हुनुहुन्छ? हो नि, ती देवताहरूको कामलाई चाहिँ आफ्नो थाप्ला लिएर उनीहरूले प्रार्थना गरे पनि नगरे पनि उनीहरूको रक्षा हुनुपर्छ भन्नको लागि आफै उनीहरूको अघिल्तिर गएर युद्ध गर्छौ, उनीहरूको कम्प, उनीहरूको डरलाई तिमीले पन्छाइदिन्छौ। हाम्रो त काम किन गर्थ्यौ र तिमी? उनीहरू केले डराएका छन्? उनीहरू किन डराएका छन्? उनीहरू डराएको किन? बाहिर उनीहरूलाई केही कष्ट भएर डराएका हुन् र? ल उनीहरूले बलिले यज्ञ गर्न थाल्यो, ध्रुवले तपस्या गर्न थाले भनेर डराएका, 5 वर्षको बच्चोले तपस्या गर्न थाले, विश्वामित्रले तपस्या गर्न थाले भनेर डराएका हो कि यी देवताहरू। यी देवताहरूको डर कम्पलाई काम्न थाल्छन् रे यी देवताहरू। यिनीहरूको कम्पनलाई तिमी आफै गएर मा भैष्टदेवा, तिमीहरू डराउनु पर्दैन, अहिले गइहाले नि भनेर दौड्दै गरुड चढेर आएको हो कि ध्रुवको अगाडि। असुरहरू आउँदाखेरि असुरहरूको संहार गर्नको लागि गरुड चढेर त्यो आफै तिमी अगाडि पुगेको हो कि होइन? हो नि। हामी पनि त कामिरहेका छौँ। हामी किन कामेका छौँ? पुस महिनाको बिहानै घामै नलाग्दाखेरि तिम्रो घरमा आएर हामी झ्याल चढेर तिमीलाई हेर्दाखेरि, यमुनाको सिरेटो चल्दाखेरि हामी कति जाडोले कामिरहेका छौँ। हाम्रो कम्पन चाहिँ तिमीलाई मतलब छैन, देवताहरूको अनावश्यक कम्पन तिमीलाई मतलब छ, हाम्रो कम्पनको चाहिँ तिमीलाई केही मतलब भएन। देवताहरू कस्ता छन्? तिमीसँग प्रार्थना गरेर तिमीले कृपा गरिसक्दाखेरि पनि पछि तिमीसँग युद्ध गर्न आउँछन् देवताहरू। के भएछ, एक समयमा अदिति आमाको कुण्डल हराएछ, छत्र हराएछ, एउटा क्रीडा पर्वत हराएछ स्वर्गबाट। कहाँ गयो कहाँ गयो कहाँ गयो भने त्यहाँका सिआइडीले पत्ता लगाएछन्। कहाँ गयो भन्दाखेरि त्यो त नरकासुरले लिएर गएको छ, त्यो देशमा छ भनेर पत्ता लगाए। चुप लाएर बस अब इन्द्र, त्यत्रो ठुलो उसँग कसले युद्ध गर्न जाने, चुप लाएर बस, अब अहिले शान्तिले बस भने अदिति आमा ए लाउनु छोरो, मलाई त्यो लाउन, मेरो कान बुच्चो भएको कति सुहाएन यार, म जस्तै सधवा आइमै एउटा कानमा एउटा लाउन पाए नि हुन्थ्यो, राता कति राम्रा थिए त्यो रुबीका टप ल्याइदिएन भने, होइन आमा अरू लाउनु नि भन्दा होइन अरू म लाउँदैन, त्यो मलाई कति सुहाउँदो थियो, मैले जवान हुँदाखेरिदेखि लागि छोरो त्यही ल्याइदिएन भन्छन् अदिति आमा। अब लिन जाउँ कुटिहाल्छ, नजाउँ यहाँ आमाको गनगन सहन भएन। आमाले बुझ्नुभयो अदिति आमाले, जा तैँले नसकेर केही भएन, उपेन्द्र भन्ने तेरो भाइ थियो नि, त्यो भाइ जन्म लिएको छ कृष्णको रूपमा अहिले द्वारकामा, उसलाई गएर भन्छ बाबु, यही जन्मका छोराले केही गर्दैन, अर्को जन्म लिइसकेको छोरालाई पनि काम लगाउने अरे अदिति आमा कति सामर्थ्य भयो कि। जा इन्द्रले गएर प्रार्थना गर्यो, भगवान गरुड चढेर सत्यभामाजीको साथमा नरकासुरको वध गरी त्यहाँ भएका सबै लिएर जानुभयो। त्यहाँ पारिजात पनि हरण गरेर लिएर गएको थियो, पारिजातलाई पनि उठाउनु भयो, क्रीडा पर्वत उठाउनु भयो, टप लगेर आमालाई दिनुभयो, सबै त्यो स्वर्गको सामग्री लगेर इन्द्रलाई सुम्पिदिनु भयो। 2-4 दिन बसौँ न त त्यहाँ, आमाले भन्नुभएछ अदिति आमाले, छोरा 2-4 दिन बसिदेऊ न बाबा, हुन्छ भनेर बसेको। घरमा बसेका मान्छेलाई चाहिँ आफू चाहिँ कफी चिया मगमग मगमग आउने एकदमै सर सर तानेर खाइरहेर घरमा आएका मान्छेलाई सोध्दै नसोद्धाखेरि कस्तो हुन्छ, कस्तो हुन्छ। त्यहाँ इन्द्रले त्यति पनि तिनीहरूलाई त्यति पनि एउटा तिनीहरूको ऊ रहन्छ, सोमत रहन्छ ती इन्द्रचन्द्रहरूको। सची एकदमै सेलाइ सेलाइकन धार र धुर्र धार्दै पुर्दै पर्दै पिउँछिन् अरे। के पिए कि सचीले? अमृत। सोध्नु भएछ सत्यभामाले, दिदी यो के एक्लै एक्लै पिउनु भएको भनेर। सत्यभामाको अलि रुक्मिणीजी जस्तो होइन सत्यभामा, अलि चुट्की लिने, आनन्द लिने, भनिदिने, घोचिदिने स्वभाव सत्यभामाको स्वभाव चाहिँ।
के एक्लै एक्लै खानुभयो कि? हाम्रो त यस्तोतिर, हाम्रो त यसरी एक्लै एक्लै खाने चलन थिएन द्वारकामा, हजुरहरूको त एक्लै एक्लै खानु हुँदो रहेछ, के हो त्यस्तो त्यो दिदी? तिमीहरूले खाने होइन यो, देव मान्छेले खानु हुँदैन, मान्छेलाई होइन यो, तिमीहरूले हुँदैन, हामी देउताले मात्रै खाने हो भनेर भन्छन् अरे सचीले। धिक्कार होस् खाएर मर तिमीहरू भनेर भन्ठान्नुभयो। सत्यभामाले आफ्नो कोठामा त्यहाँ बस्न राखेको कोठामा आएर बस्नुभयो। यसो झ्याल खोलेर हेरेको त कस्तो सुन्दर पारिजातका फुलहरू फुलेका रहेछन्। भगवान्लाई बरु लौ न नि त्यो काली पारिजातको फुलको हजुरले कति राम्रो बनाउनुहुन्छ नि स्वामी, मलाई एक हात जति लामो गजरा बनाएर लाउन पाए कति राम्रो देखिन्थ्यो होला पारिजात, तल गएपछि म सबैलाई देखाउँथेँ नि भनेर भन्नुभयो सत्यभामाले। भगवान्ले के छ र भनेर लिन जानुभएको फुल भगवान लिन जानु भने इन्द्रलाई भन्नुभयो पारिजातको फुल चाहियो पठाइदियो भनेर भन्नुभएको। यहाँ अप्सराहरूले गाँसेर लगाइदिन्छन् सचीलाई भनेर। इन्द्र के भन्छ, मान्छेले लाउनु हुँदैन त्यो, भर्खर भगवान्ले लिएर आउनुभएको नरकासुर कहाँबाट, मान्छेलाई हुँदैन, तिमीहरूले लाउने होइन यो, हामीले मात्रै लाउने हो भनेर इन्द्रले भन्दा रहेछन्। भगवान्लाई झोक चल्यो, ले आइज सत्यभामा लिएर आइज, के खन्ती खन्ती लिएर आ भन्नुभयो, खन्ती ल ल यता यता उता उता भनेर ती सबै देवताहरूले सुन्ने गरी त्यो खन्तीले पारिजातलाई वरिपरिबाट ओखालेर गरुडजीमा राखेर भगवान आउँदाखेरि इन्द्र युद्ध गर्न आएछ भगवान्सँग, कसरी पारिजात लिएर जान्छस् भनेर। नरकासुरसँग युद्ध गर्ने सामर्थ्य थिएन, अहिले भगवान्सँग चाहिँ युद्ध गर्न आएको। भगवान्ले तँलाई वज्रायुध फालेको, त्यो वज्र समातेर भगवान्तिरै छोडिदिनु भयो। भगवान्ले भगवान्को शरणागति गरे। यो कुनै स्थल पुराणमा छ है, यो चाहिँ कुन पुराणमा भन्दा पुराण हाम्रो अष्टादश पुराणमा खोजे भेटिँदैन, स्थल पुराणमा छ। उता दक्षिण देशको एउटा दिव्य देश, दक्षिणमा दिव्य देश, भगवान श्रीकृष्ण विराज तिरुवयम्पाडी भन्ने दिव्य देश। त्यहाँ दिव्य देशमा भगवान्ले के गर्नुपर्छ, गएर जहाँ भगवान्ले भन्नुभयो त्यहाँ गएर भगवान्को उपासना गर, त्यहाँ तिरुवयम्पाडीमा भगवान्ले तँलाई अभय प्रदान गर्नुहुन्छ अनि त वज्रको प्रकोपबाट बच्छस् भनेर भन्नुभयो। त्यहाँ गएर भगवान्लाई नमस्कार गरेको, भगवान्ले अभय प्रदान गर्नुभयो। त्यहाँ भगवान्सँग वर माग भन्नुभएको छ। भगवान्ले के वर मागेछन्? कृष्ण हुन्जेलसम्म केही भएन, कृष्ण जाने बित्तिकै, कृष्णले धराधाम छोड्ने बित्तिकै त्यो पारिजात चाहिँ मलाई चाहिन्छ भनेर मागे इन्द्रले। भनेपछि यी देवता यस्ता यस्ता देवताहरूलाई केही सङ्कट आइलाग्ने बित्तिकै आफै हाम फालेर अघिल्तिर गएर उनीहरूलाई कामेनी बिचराहरू भनेर दया गर्ने तिमी हामीलाई किन दया गर्थ्यौ र? हामीलाई किन दया गर्थ्यौ र? तिम्रो चरणमा त्यत्रो युद्ध हुँदाखेरि चतुर्दश सहस्राणि रक्षसां भीमकर्मणां एकश्च रामो धर्मात्मा कथम युद्धम भविष्यति भनेर देवताहरूले अत्यन्त घोर कर्म गर्ने 14,000 राक्षसहरू एकतिर, धर्मपूर्वक धर्मयुद्ध गर्ने राम एक्लो एकतिर, लौ न नि रामलाई के होला भनेर छन् ती देवताहरूले। के भने युद्धमा के होला, युद्ध चाहिँ के होला, युद्धको निर्णय कथम युद्धम भविष्यति भनेर भनेछन्। कथम रामो भविष्यति नभन्ने ती देवताहरूको लागि अघिल्तिर गएर आफ्नो थाप्ला थापेर युद्ध गर्ने तिमी, हामी कथम रामो भविष्यति, कृष्णलाई के होला, रामलाई के होला? वृन्दावनमा सञ्चार गर्दाखेरि पनि यत्ते सुजात चरणाम्बुरुहम भन्ने हामी कामदाखेरि तिमीलाई वास्ता भएन नि। सुनाएको अरे भगवान्लाई यो मुपत्तु मुवर अमरर्क मुञ्चेन्न कप्तम तविर्कुम कलिये। अनि तिम्रो स्टाइल बेकारका, कसलाई देखाएको त्यो स्टाइल? तिम्रो स्टाइललाई कसैले हेर्छन् र त्यहाँ? ती देवताहरूलाई सङ्कट भयो, उनीहरूको घरमा लक्ष्मी हराइन् भनेर गएर क्षीर समुद्रमा कछुवाको अवतार लिएर मन्दर पर्वत राखेर लौ मन्थन गर भनेर उनीहरूलाई हराउँदा उनीहरूले मन्थन गर्न नसक्दा आफै चार हातले मन्थन गर्न खोज्यौ तिमीले, तिमीलाई ओहो प्रभु यसरी हजुरले मन्थन गर्यो, तिम्रो शरीरबाट पसिना निक्लिन थाल्यो। भगवानको श्रीमद अङ्गबाट दिव्य पसिना निक्लेका ती पसिनाहरू गएर परेछन् कहाँ? समुद्रमा। वास्तवमा समुद्र मन्थन गरेको के को लागि? लक्ष्मीको लागि हो। समुद्र मन्थन गरेको के को लागि? लक्ष्मीको लागि। तर समुद्र मन्थन कहिले रोकियो? लक्ष्मी आइसक्दा रोकिएन। कहिले रोकियो? अमृत प्रकट भएपछि समुद्र मन्थन रोकियो। यी देवताहरू लक्ष्मी आउने बित्तिकै समुद्र मन्थनलाई रोक्या भए हुन्थ्यो नि, अमृत आउन्जेल किन मन्थन गरेका भन्दा देवताहरूले के देखेछन्? भगवानले मन्थन गर्दाखेरि भगवानको श्री अङ्गबाट पसिना झरेको देखेछन्। त्यो पसिना भगवानको यहाँ परेको छ। मन्थन गर्दै गयौँ भने त्यो पसिनाबाट केही न केही अद्भुत तत्त्व अवश्य निक्लिन्छ भनेर, अमृत निक्लिन्छ भनेर ती देवताहरूले थाहा पाएर अनि मन्थन गर्न लागारे भगवानलाई अरू मथ्नुहोस्।
त्यसरी तिमीले मद्दाखेरि भयो, पसिना आइसक्यो तिमीलाई भयो भन्ने बुद्धि आएन यी देवताहरूलाई अमृतको लागि अझ मथ, तिमी मथ, पसिना पनि चुहाउ, आइमाई पनि बन, हामीलाई पस्केर पनि देऊ भन्ने देवताहरूलाई चाहिँ कामलाई आफ्नो थाप्ला थापेर उनीहरूको लागि परिश्रम गर्न तिमीलाई आउँछ। हामीले चाहिँ नि कृष्ण हामीलाई अलिकति कैङ्कर्य देऊ न भन्दाखेरि नपिल्नेले आँखा देखाउँदाखेरि चुपचाप लागेर हामीसँग नबोली बस्ने तिमी। तुई लेडाई कप्प, अनि तिम्रो स्टाइल के मतलब र, कसले हेरेर तिम्रो स्टाइललाई? हामीले त गीत गाउने हो नि, वङ्ग कडल कडाइन्दा माधव नै केशव नै भनेर पछि हामीले गाउनुपर्छ। तिमीले समुद्र मन्थन गरेको लीलालाई पनि तिम्रो मङ्गल होस् तिम्रो मङ्गल होस् भन्ने कोही भएनन् त्यो समयमा। ती देवताहरूको लागि सबै गर्छौ भन्ने एउटा अर्थ अरे। अर्को के, मुप्पत्त मूवर अमरर्क ब्रह्माले काञ्चीपुरमा कम्पा नदीको तीरमा यज्ञ गर्दा, अश्वमेध यज्ञ गर्दाखेरि त्यो यज्ञको अग्निबाट प्रकट हुनुभएको हो नि भगवान। कसको लागि प्रकट हुनुभयो? ब्रह्माजीको लागि। आगोबाट प्रकट हुने तिमी ब्रह्माजीको लागि। ब्रह्माजीले दिएको सारा आहुतिहरू इन्द्राय स्वाहा, वरुणाय स्वाहा, त्यो ब्रह्माजीको प्रेमले गर्दाखेरि त्यो ब्रह्माको आहुति पनि मेरै, इन्द्रको आहुति पनि मेरै, वरुणको आहुति पनि मेरै भयो। जति उनीहरूले दिएको बलि जति सारा देवताहरूलाई पछाडि छोडेर मै हुँ भनेर केही खान नपाए जसरी अघिल्तिर गएर आगैमा हाम फालेर आगैबाट प्रकट भएर सारा बलिभागलाई आफै स्वीकार गर्ने। कप्पम तबिर्कुम, इन्द्र तिमीलाई होइन है, यहाँ तिम्रो कसैको काम छैन है, ब्रह्माले दिएको सबै मलाई भनेर। हामीले दिएको मक्खन खान आउन, हाम्रो सेवा स्वीकार गर्न आउन भन्दा चाहिँदैन मलाई, मन पर्दैन भन्ने। ब्रह्माले दिएको वपा, ब्रह्माले हवन गरेको अज बाख्रोको बोकोको पेटमा भएको झिल्लीको हवन गर्दाखेरि चाहिँ नि तिमीलाई वपा परिमलोल्लास वासिता धर पल्लवम, त्यो वपा तिमीलाई परिमल भयो, त्यो पेटको झिल्ली के भयो रे? सुगन्ध भयो। त्यो चाहिँ तिमीलाई हामीले दिएको मक्खन चाहिँ तिमीलाई गनाउने भयो, हाँडी फोडेर हिँड्छौ। अनि मुप्पत्त मुवर अमरर्के मुन्सेन कप्पम, कप्पम भनेको यहाँ के अरे? कप्पम भनेको बलि। ती बलिलाई परिहार गर्दै आफू लिँदै देवताहरूलाई पर्दैन भन्दै अनेक स्टाइलका साथमा आगैबाट प्रकट भयो तिमी। हाम्रो लागि यो खाटबाट उत्रेर आउन सक्दैनौ नि तिमी, हाम्रोबाट यो हाम्रो लागि चाहिँ निद्रालाई छोड्न सक्दैनौ नि तिमी। अर्को अर्थ के अरे? गजेन्द्र मोक्ष हुँदाखेरि गजेन्द्रलाई गोहीले पानीमा तान्दाखेरि उनले बोलाए, नमो नमस्तेस्तु अद्भुत, नमो नमस्तेस्तु अखिल कारणाय निष्कारणाय अद्भुत कारणाय सर्वागमाम्नाय महार्णवाय नमोपवर्गाय परायणाय भन्दाखेरि इन्द्र के भन्ठान्छन्, म जान्छु यसलाई जोगाउनको लागि म जान्छु। नमो नमस्तेस्तु कारणाय भन्यो नि, म पनि त कारणै हुँ भन्ठान्छ। अखिल कारणाय सर्वकारण, इन्द्र जान पाएन, अब सर्वकारण त म होइन, ब्रह्माजीले भन्ठान्नु पर्यो सर्वकारण मै हुँ नि, सर्वस्रष्टा मै हुँ भन्ने बित्तिकै के भन्छन्, निष्कारणाय, जसको कुनै कारणै छैन। मेरो त कारण छ नि, कमलको फुल, नाभि कमल मेरो कारण हो, निष्कारण होइन म। निष्कारण जसको कुनै कारणै छैन त्यो वस्तुलाई बोलाइरहेको छ भनेर 33 कोटी देवताहरू यसको रक्षा गर्ने इच्छा गर्दा गर्दै पनि रक्षा गर्न नसकेर उनले गाएको स्तोत्रलाई आफूले लिएर गाउँदै गरेको अवस्थामा मुप्पत्त मुवर अमरर्क मुन्सेन तिनीहरू सबैजनाभन्दा अगाडि पुगेर त्यो हाथीले बोलाएर हाथीलाई रक्षा गर्छु भनेर भगवानले माथिबाट हाम फाल्दाखेरि कहाँ जान लाग्यो भनेर लक्ष्मीजीले सोध्नुभयो। कहाँ जान लाग्यो भनेर सोध्छन् लक्ष्मी, तिमीले त्यसरी सोध्ने हो, कहाँबाट आउने त भनेर लक्ष्मीले सोध्नु भएछ। गजम त्रातुम भन्नुभयो अरे भगवानले। के भन्नुभयो? गजम त्रातुम भन्दाखेरि लक्ष्मीजीको कानमा के परेछ? ग मात्रै पर्यो अरे। जम भन्दाखेरि त आइसक्नु भएको छ, गजम जम भन्दाखेरि पानी झम भयो, हाम फाल्नु भएको छ भगवान। जम भने कसैले सुनेन, त्यसरी भगवान हाम फालेर आउनुभएको। कप्पम तविर्कुम, त्यो हाथीको कम्पलाई हटाइदिने अति शैली, अत्यन्त स्टाइलका साथमा पानीमा हाम फाल्ने। हे प्रभु, हाम्रो लागि ब्रह्माको लागि आगा हाम फाल्यो, हात्तीको लागि पानीमा पनि हाम फाल्यो वैकुण्ठबाट, हाम्रो लागि यति जब खाटबाट पनि हाम फाल्न सक्दैनौ, यो ढोका खोल्न सक्दैनौ, हाम्रो लागि तिम्रा स्टाइल के काम लाग्यो? कप्पम तविर्कुम कलिये तुइलेडाई। तर त्यति भने पनि तिमी कस्तो छौ?
सेप्पमुडयाय परम सरल छौ। एकचोटि तिमीले सङ्कल्प गर्यौ भने अनि त्यसपछि आफ्नो सरलतालाई छोड्दैन। यति सरल हुनुहुन्छ भगवान, यति सरल हुनुहुन्छ, कति कति सरल हुनुहुन्छ भनेर हाम्रो गुरुजी भन्नुहुन्थ्यो, यति सरल भगवान तिमीहरू जस्तै सरल हो भन्नुहुन्थ्यो। उहिले उहिले अहिले जस्तो फोनबाटै ट्रेन टिकट बुक हुँदैन थियो, गएर लाइनमा लाग्नु पर्थ्यो ट्रेनको टिकट बुक गर्नका लागि। अहिलेका यी केटाहरूलाई थाहा हुँदैन थियो, हामीलाई थाहा छ। अब हाम्रो स्वामीजी अब गुरुजी कहीँ जानु पर्यो भनेदेखि टिकट बुक गर्दैन केटा भनेर भन्नुहुन्थ्यो। नजिकै त्यो मेट्रो स्टेसन आइसकेको थियो त्यही मैलापुरमै, चेन्नईमा, हामी सेन्ट्रलसम्म पुग्नु पर्दैन थियो, खुसी हुन्थ्यौँ। परारसम्म त उहाँ पुग्नु पर्थ्यो, अहिले त यहीँ नजिकै हिँडेर गए पुगिन्छ भनेर ती मेट्रो स्टेसनमा गएर टिकट काट्न जान्थ्यौँ। उहाँले के भन्नुहुन्थ्यो, हेर्छ मेट्रो स्टेसनमा जा, त्यहाँनिर जा, सुरु सुरुमा सिकाउनुहुन्थ्यो, यताबाट जाने, पछाडि अघिल्तिरबाट जाने होइन नि, अघिल्तिरबाट गए फेरि ट्रेन कुद्ने ठाउँमा पुगिन्छ, पछाडिबाट जानुपर्छ, त्यहाँ टिकट काउन्टर छ, त्यहाँ भिड हुन्छ, मान्छेहरू लाइन लागेर बसेका हुन्छन्, लाइन लगाएर चाहिँ आफ्नो लाइनमा उभिने, गएर पैसा दिने, यहाँ ठाउँमा जाने भनेर भन्ने, फर्म भर्ने, उसले टिकट दिन्छ भन्नुभयो। एउटाले के गरेछ, फर्केर आएछ, पैसा दिएछ, अनि गइनस् त, अनि मैले भने मानिनुहोस्, मानिनी स्वामीजीहरूले भने गएँ, त्यहाँ लाइनमा कोही लाइनै रहन्छ, त्यहाँ खाली रहेछ, अनि हजुरले लाइनमा बस भन्नुभएको थियो, लाइन नभएर म फर्केर आएँ भनेछ कि। तिमीहरू जति सरल भगवान पनि त्यति सरल, जति जस्तो जसरी अरायो त्यसै गरी भगवान पुरा काम गरिदिनुहुन्छ। भगवान त्यसरी सारा भक्तको काम गरिदिनुहुन्छ, जस्तो अरायो त्यस्तै। एउटा सम्प्रदायमा एउटा कथा आउँछ, भक्तिसार स्वामीजीको कथा, तिरुमणिसै आलवार। उहाँ महायोगी हुनुहुन्थ्यो, उहाँ कुन युगको हो थाहा छैन, अब हजारौँ हजारौँ वर्ष उहाँको जीवन रह्यो योग साधनाको कारणले। अन्तिममा यी सारा साधनाहरू बेकार हुन् भन्ने उहाँलाई ज्ञान भयो। ज्ञान भइसकेपछि काञ्चीपुरममा विराजमान हुनुहुन्छ। यथोक्तकारी भगवानलाई नै आफ्नो सर्वस्व भन्ठान्नु भएको छ। एउटा शिष्य उहाँको सेवा गर्नको लागि आयो, सामान्य शिष्य, कणिकण्णन रहेछ शिष्यको नाम। ती कणिकण्णन ती के भएछ, भगवानको खुब सेवा गर्दै रहेछन् एउटी बुढी, त्यहाँ झाडु लगाइदिने, गोबरले लिपिदिने भगवानको मन्दिरमा। साह्रै बुढी बिचरा सकि नसकी तिनले गोबरले लिपेको, भगवानको अगाडि रङ्गोली हालेको देखेपछि दया लाग्यो आलवारलाई। परम योगी हुनुहुन्थ्यो, आफ्नो योग साधनाको बलले के भन्नुभएछ, अहिले जवान भइदियो हुन्थ्यो, बुढी तिमी भइदेऊ भनेर आशीर्वाद दिनुभएको। तुरन्तै 16 वर्षकी भइन्थे, अति सुन्दरी भइन्थे 80 वर्षकी बुढी। अब बाटा हिँड्दै गरेको अवस्थामा त्यो पल्लवराजले देखे तिनलाई, देखेर ओहो तिमी कहाँ के हौ, के हौ, कति वर्ष कि भयो, केही सोधेन, आफूभन्दा बुढी हो कि के हो केही सोधेनन् उनले, सिधै सिधै तिमीसँग बिहे गर्छु भने उनले पनि रानी बन्न पाउने, चुप लागिन् बुढी, बिहे भयो, राजासँग बिहे भयो। अब बिस्तारै वर्षौँ बित्यो, वर्षौँ बितिसक्दाखेरि राजाको यता यताको कपाल सेता सेता हुन, दाढी सेता सेता हुन थाल्यो राजालाई पिर लाग्यो, अब म त बुढो भएँ, तर मेरी रानी जहिले 16 वर्षकी जस्तै छिन्, के भएको? रानीले, ए रानी तिमी किन बुढी हुन्नौ, म त बुढी हुँदैछु, म त बुढो हुँदैछु भनेर सोधेँ। म अब के भन्नु हजुरलाई, अब आज रहस्य खोल्दैछु, म लगभग अब 100 वर्षकी, अहिले भन्छिन अरे म 100 वर्षकी। राजालाई आकाशबाट खसे, छाँगाबाट खसे जस्तो भयो राजालाई, 100 वर्ष कि अँ तर यस्तै छौ त। अन्त अब के गर्नु, त्यहाँ हिँड्ने बेला एक दिन एउटा जोगी हुनुहुन्थ्यो, त्यो यथोक्तकारी समितिमा, त्यो जोगीले त 16 वर्षकी भई जवान भइदियो भनेर भन्नुभयो, तुरन्तै जवान भयो कि त्यो बेलादेखि म बुढी नै भएकी छैन, जहिले जहिले पनि जस्ता तस्तै। त आफ्नो कर्मले पनि आएको जवानी होइन, कृपाले आएको जवानी हो, यो जवानी जाँदैन भनेर बुढीले भने। राजाले पनि ओहो त्यो बुढोले भने हुन्छ भनेदेखि जोगीले भनेर मलाई नि त भन्दै हुन्थ्यो नि। मन्त्रीहरूलाई बोलाएर ए मन्त्री हो जाओ बोलाओ त्यसलाई भने मन्त्रीहरू डराए। यसो विचार गर्न गएका मन्त्रीहरूले आउँदैनन्, जोसुकैलाई भन्छन् र अब यसलाई बोला राजाले ठोकिहाल्छ नबोलाएदेखि के गर्ने भन जोगीलाई बोलाए, जोगीले ठोक्छन्, सराप दिए भने बुढोलाई जवान बनाइदिनेले जवानलाई बुढो बनाइदिँदैनन्, हामीलाई सबैलाई बुढो बनाइदिए के गर्नु? त्यो जोगी कहाँ जानु हुँदैन बाबा, कस कहाँ जाने, जोगी कहाँ जाने, शिष्य छन्, त्यो शिष्यलाई चाहिँ फकाउँ भनेर कणिकन्नीलाई फकाउन गएछन्। ए लौ न आऊ न, हाम्रो राजाले यसो यसो भन्छ भनेर कणिकन्नी बिचरा सरल मान्छे आइपुगे। राजाले प्रार्थना गरे हाम्रो गुरुजी आउनुहुन्न, यिनले पो बिचरा भगवानको कैङ्कर्य गरेकी थिइन्, यत्रो सेवा गरेकी थिइन्, सेवा गर्नलाई गाह्रो भइरहेको थियो, अझै लामो सेवा गरून् भनेर भने गरेको कृपाको फल यहाँ आइन्, गर्दै गर्नुहुन्न थियो बिचरा, ए यहाँ आउँथिन् भनेर थाहा पाएको भए। तिमीले गरेर आयो भने तिमीलाई झन् बुढो बनाइदिनुहुन्छ, तिमीले त भोग भोग्नको लागि तिमीलाई जवानी चाहियो, भगवानको सेवा गर्नलाई चाहियो हो र तिमीलाई आफ्नो लागि चाहियो हो, तिमीलाई बनाउनु न गुरुजीले गर्नु न तिमीलाई जाऊ भनेर राजालाई साह्रै झोक चलो, के गर्नु, डर पनि लागिरहेछ मनमा नै।
झोक पनि चल्यो, यहाँ मेरो देशमा तिमीहरू बस्ने होइन, जाऊ यहाँबाट, कनिकन्नी मसँग तिमीहरू यस्तो ठाडो वचन बोल्ने, तिमी मेरो देशबाट निकाला गर्ने तिमीलाई भनेर। त्यो जमानामा ब्राह्मणलाई कुनै देहदण्ड दिने चलन थिएन, देश निकाला गरिदियो। कनिकन्नी पनि के भन्छ, म जाँदैछु गुरुबा। कहाँ जाँदैछौ बाबु तिमी? राजाले मलाई देश निकाला गरिदियो भन्ने बित्तिकै झोक चल्यो। जोगी बाबा पनि, भक्तिसार स्वामीजीलाई पनि, म पनि हिँड्ने पख बाबु, तँसँगै आउँछु म पनि जाने। उठ्नुभयो, भगवान्ले भन्नु पऱ्यो, लौ न नि त्यहाँ म कहाँ चाहिँ मलाई छोडेर जानु लाग्यो भनेर भगवान्ले सोध्नुभएको छ। मेरो चेलो जाँदैछ, तिमीलाई पनि अब बस्नु सुत्न मन लाग्यो होइन, हिँड्न मन लाग्यो हिँड मसँग। अनि मेरो आदिशेष शयन म कहाँ गएर सुतौँ भने त्यसलाई पनि के गर्ने अरे, roll it, put it in your head, त्यसलाई रोल गरेर टाउका राख आऊ भनेर भन्नुभएको उहाँले। साँच्चै भगवान्ले के गर्नुभएको छ, आदिशेषलाई डल्लो पारेर शिरमा राखेर भगवान् शङ्कर जस्तो हुनुभएछ। अब आदिशेष टाउकामा झुल्न थाल्नुभयो भगवान्को। त्यहाँबाट हिँड्नुभयो भगवान्, गएर ओर इरबु इरिक्कै भन्ने नजिकैको गाउँमा पुग्नुभयो। त्यहाँ विश्राम गर्नुभएको। सारा देउता हरायो भनेपछि त राज्यमा खलबल भयो, कोही देउता छैनन्। अब अन्तर्यामी हराइसकेपछि, भित्र भएको अन्तर्यामी गइसकेपछि बाँकी सबै रहेर केही हुन्छ? सारा देउताहरूले पनि छोडे। अब पुरा राज्यमै देउतै नभएको राज्य भयो। राजा आत्तिए, लाउन के गर्ने भन्दा अब गर्नुभएको थियो नि, राजा पठाउनु भएको थियो नि, गएर बोलाउनुहोस्। अर्को दिन राजा पुगे ओरिक्कै भन्ने ठाउँ अहिले पनि छ त्यहाँ, ओरिक्कै, अहिले ओर्कै भन्छन्। ओर इरबु इरिक्कै, ओर भनेको वन, इरबु भनेको नाइट, इरिक्कै भनेको रहेको ठाउँ, स्टे गरेको ठाउँ, वन नाइट स्टे गरेको ठाउँ अरे त्यो एक रात ओरिक्कै भन्ने गाउँ। त्यहाँ जानु राजाले गएर प्रार्थना गरे भगवान्लाई। भगवान्ले गएर बोले पो, म त अर्चा विग्रह, म त बोल्ने चलन छैन भनिदिनु भयो भगवान्ले। यत्रो हिँडेर आउनु चाहिँ भयो। गएर भक्तिसार स्वामीजीलाई नमस्कार गरेछन्, हेर बाबा म त जोगी, मलाई जहाँ गए नि एउटै तिम्रो राज्य नि यही हो, मलाई त यही नै हो। अब मेरो चेलो ऊ नभइकन मलाई कसले दुध ल्याएर तताएर खान्दै होला, के गर्ला, के कसो होला भने म त जोगी, मलाई केही चाहिँदैन रे, अहिले दुध तताएर चाहिँदैन, शिष्य चाहिँ चाहिन्छ रे। अब उसलाई जहाँ सजिलो हुन्छ त्यहीँ बस्छ, म त मलाई थाहा छैन है, उसलाई सोध भनेर भन्नुभयो। राजाले गएर नमस्कार गरेर कनिकन्नीसँग खुब माफी मागेर, लौ न बाबु राज्यमा आइदियो बाबु, हेर तिम्रो कारणले गर्दाखेरि सारा, मेरो कारणले होइन बाबा, मेरो कारणले गर्दा सारा रीति हो, तिम्रो कारणले गर्दा भरि भराउ होस्, आइपुगेन बाबा भन्दाखेरि हुन्छ त हुन्छ गुरुबा, जाउँ फर्केर जाउँ भनेर भनेछन्। के भन्नुभएछ भगवान्ले भगवान्लाई, अब फेरि तिम्रो त्यो शयनलाई, तिम्रो म्याट, त्यो म्याटलाई डल्लो पार शिरमा राख, जाउँ अब पुरानी ठाउँमा। भगवान् त्यसै गरी आउनुभएछ। आएर भगवान् शयन गर्नुभएको। जहाँ भगवानको शयन मुद्रा भए पनि दाहिने हातलाई सिरानी राखेर बायाँ हात तेर्स्याएर भगवानको शयन मुद्रा हुन्छ। त्यो यथोक्तकारी सन्निधिमा चाहिँ भगवान्ले म भक्तको लागि उठेर गएको हो भनेर देखाउनको लागि आफ्नो देब्रे हातलाई तकियाको रूपमा राखेर दायाँ हातलाई तेर्सो पार्नु भएको छ, उल्टो शयन गर्नुभएको छ भगवान्। के अरे स्वर्णवर्णम सहित पेरुमाल भने अनुसार गर्ने भगवान, उहाँको नाम यथोक्तकारी, यथा उक्तम, जसरी उक्त आदेश प्राप्त गर्नुभयो तथा करोति, त्यसै गरी गर्नुहुन्छ अरे। यथोक्तकारी, नामै यथोक्तकारी हो भगवानको। भनेपछि डल्लो पारेर शिरमा राखेर आइज भन्दा डल्लो पारेर शिरमै राखेर आउनुभयो। आदिशेष तिमी पनि आऊ भनेर भन्नु भएन। भक्तले जसरी अराए लाइनमा बस भन्दाखेरि लाइन छैन भने गुरुजीको आज्ञा पुरा हुँदैन भनेर फर्केर आए जत्तिकै भगवान पनि डल्लो पारेर शिरमा राख भन्दा शिरमै राखेर जानुभयो। त्यति सरल हुनुहुन्छ भगवान, त्यति सरल, त्यति नै सरल। गोपीहरूले ए जा कृष्ण हजुर मेरो एउटा काम गरिदिन्छस्, गरिहाल्छु नि, तर मलाई प्यास लागिरहेछ। के खान्छ त प्यास लागेको छ भने? अलिकति मोही खान पाए हुन्थ्यो, मोही भयो, अब भोक लाग्यो, अब के गर्छस् त? मोही खाएको तिम्रो, मलाई तिम्रो घरको मोहीले भोक लाग्यो, अब अलिकति मक्खन खान पाए हुन्थ्यो, ला मक्खन पनि खा, अब मैले भने काम गर्छस् त, अब गरिहाल्छु नि, जा मेरो जुत्ता लिएर आइज। कहाँ छ जुत्ता? तेरो घरमा तेरो कुरो लाउन गएको थिएँ, ती मैले छोडेर आएँ जुत्ता। मेरो कुरो लाउन गएको भन्ने पनि बिर्सेर भगवान् दौडेर घरसम्म 2 किलोमिटर दौडेर आएर जुत्ता लिएर आउनुहुन्छ अरे। लौ न नि कृष्ण, जुत्ता लिएर आएको एउटा मात्र लिएर आइस, अर्को खै त? तिमीले दुइटै लिएर आइज भनेर भनिनौ, तिमीले जुत्ता लिएर आऊ भनेर भन्यौ, अनि मैले त एउटा मात्र ल्याएँ। अनि त्यो जुत्ता के गर्छ त? पूजा गरेर राख्छस्, राख भनेर गाली गरिछन्। अर्को दिन त नन्द बाबाले हेर्नुभएको शालिग्रामसँग गोपीको जुत्ता। त्यस्तो सरल हुनुहुन्छ, त्यति सरल हुनुहुन्छ, केही थाहा नै नपाएको महाको के भन्नु अब त्यसलाई, अब त्यो झ कि छैन भने जस्तो त्यति सरलता। सेप्प मुडया भगवानको सन्निधिमा दिए हुन्छ आमा, यहाँ भगवानकै सन्निधिमा दिए हुन्छ। यहाँबाट तिमी पुर्याउने हो।
चेप्प मुडाइ भनेको त्यही अर्थ अरे गोदामाजीले। त्यसरी तिमी सेवा भक्तहरूको लागि त्यसरी सेवा गर्ने तिमी, हामीले आउनु त भन्दाखेरि नआएको के कारणले हो? सेप्प मुडाइ होइन, मसँग सामर्थ्यै छैन, म सक्दिनँ, नपिन्नै थिचिरहेछन्, म कसरी आउँ? तिरलुडाई सामर्थ्यहरू, तिम्रो सामर्थ्यहरू कोसँग छ? तिम्रो सामर्थ्यहरू कोहीसँग छ? गोपीले जुत्ता लिएर आऊ भन्दाखेरि तिम्रो बुद्धि चलेन, तिमी सरल भयो। तर गोपीको घरको मक्खन चोर्दाखेरि चाहिँ तिम्रा सारा सरलता कहाँ पुग्छन्, तिम्रो सारा सामर्थ्य कसरी आउँछ अनि थाहा छैन। तिरलुडाई सेत्तार्क वेप्पम कोडुक्कुम, सेत्तार्क शत्रुहरूलाई अत्यन्तै ज्वरो दिने तिमी। भगवान्लाई देख्ने बित्तिकै ज्वरो आउँछ। कसलाई ज्वरो आयो? सबैभन्दा पहिलो ज्वरो आयो कसलाई? बकासुरलाई। मुखमा हालेको तात दात तात दात बिचरा बिचरा मुखमा राख्न सकेन, वाक्कै ओकालिदियो भगवान्लाई। किन? तातेर भित्र छिर्नु भएको ज्वरै आयो कसलाई? बकासुरलाई। यसरी आफ्ना शत्रुहरूलाई ज्वरै दिने प्रभु, त्यही पनि के शत्रुनाश गर्ने भए तापनि विमला, निर्मल हुनुहुन्छ भगवान। कुनै मल छैन भगवानमा, कुनै दोष छैन। संसारमा राग द्वेष राखेर दोष हुने हामीलाई मात्रै हो। संसारमा राग द्वेष राखे पनि दोष नहुने अरे। भगवानको स्वरूप चाहिँ त्यस्तो, हाम्रो स्वरूप बेग्लै, भगवानको स्वरूप बेग्लै। त्यही काम गर्दाखेरि हामी बाँधिन्छौँ, त्यही काम गर्दाखेरि भगवानलाई कुनै बन्धन हुँदैन। त्यही गोपीहरूको पछाडि हामी चलेदेखि संसारमै डुब्छौँ, त्यही नारीहरूको पछाडि गोपीहरूको पछाडि भगवान घुम्नुभएको, भगवानलाई कुनै बन्धन भयो? कुनै बन्धन भएन। यो चाहिँ भगवानको बेग्लै स्वरूप, हाम्रो बेग्लै स्वरूप। भगवानको बायोलोजी बेग्लै, हाम्रो बायोलोजी बेग्लै, हाम्रो साइकोलोजी बेग्लै, भगवानको साइकोलोजी बेग्लै, बनेकै बेग्लै त्यो। त्यही भएर जहिले पनि भगवान विमला, निर्मल नै भन्न खोजेको कि यत्रो भगवानलाई गाली गर्नु पनि गोदाममाजीले हाम्रो लागि त किन आउँथ्यौँ र? ती देवताहरूको अधिकारै नभएका देवताहरूलाई कृपा गर्ने, सर्वाधिकार सम्पन्न भइसक्यो हामीलाई चाहिँ तिमी कृपा नगर्ने, त्यो भन्न खोज्नु भएको हो नि। त्यही पनि तिमी कस्तो छौ? विमला, त्यही पनि तिमी निर्मल छौ, तिम्रो निर्मलतामा कुनै कमी छैन। भगवानलाई कुनै दोषले छुनै सक्दैन। मैले निन्दा त गरेँ नि तिम्रो यत्रो बेरसम्म, मैले यति तिमीलाई सुनाउनु त सुनाएँ नि, तर कुनै दोषले तिमीलाई छोएको छ? छैन। विमला त्यो भगवानको मात्रै हो लक्षण। सर्वदोष प्रतिभटत्व र सर्वगुणाकरत्व, यो दुईटा लक्षण, उभयलिङ्ग भन्छन् यसलाई। भगवानका दुईटा चिन्ह अरे। रामानुज स्वामीजीले विस्तारले ब्रह्मसूत्रमा वर्णन गर्नुभएको छ यसलाई। सर्वदोष, कुनै दोषले भगवानले गरेको देखिता पनि छुँदैन। वालीलाई पछाडिबाट मारे पनि भगवानलाई वास्ता हुँदैन, अगाडिबाट मारे पनि मारेकै होइन भनिदिनुहुन्छ। 16,000 पत्नी छन्, म जस्तो ब्रह्मचारी को छ र भन्नुहुन्छ। भागवतमा एउटा ठाउँमा के आउँछ, यत्र देव व्रतो पतत भनेर आउँछ। पहिलो स्कन्धमा नै भीष्म पितामहको इन्ट्रोडक्सन गर्दैखेरि भीष्म पितामहलाई देवव्रत भनेर भनियो भागवतमा। किन देवव्रत नाम हो त भीष्म पितामहको भन्दा देवको जस्तो व्रत त्यस्तै व्रत छ अरे भीष्म पितामहको। देव भनेको कृष्ण, कृष्णको जस्तो व्रत छ नि त्यही व्रत भीष्म पितामहले पनि धारण गरेका छन्। कुन व्रत धारण गरेका छन् कृष्णको जस्तो व्रत त भीष्म पितामहले भन्दा ब्रह्मचर्यको व्रत। कृष्ण जति ब्रह्मचारी त्यति नै ब्रह्मचर्य भीष्म पितामहमा भएको हुनाले भीष्म पितामहको नाम के? देवव्रत। त्यो भगवानमा कस्तो चाहिँ ब्रह्मचर्य रहेछ। 16,000 पत्नी हुँदाहुँदै मन त्यस्तो कस्तो छ? यस्येन्द्रियं विमथितुम कुहकैर्न शेकुः। मन शान्त छ भगवानको, काहीँ पनि क्षोभ उत्पन्न भएको छैन। त्यस कारणले ब्रह्मचर्यको परिपूर्ण सिद्धि भगवानमै छ। त्यस्तो पो हो त। त्यसकारण बाहिरबाट देखिँदाखेरि जस्तो देखिए तापनि तिमी कस्तो हौ? विमला तुइले राई, तिमी उठिदेऊ न भनेर भगवानसँग प्रार्थना गर्नुभयो। अब नप्पिन्नै विराटीलाई प्रार्थना गर्नु पर्यो। तीनटा लक्षण बताउनु भएको छ नप्पिन्नै देवीको। सेप्पेन्न मेन्मुलै सेब्बाई सिरुमरुङ्गुल, विशाल वक्षस्थल, वक्षस्थलको विशालतालाई जहाँ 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 वर्णन गर्नुहुन्छ आलवारहरूले, त्यो भनेको भक्ति धेरै छ भन्न खोजेको। भित्र हृदयमा नअटाएर बाहिरै प्रकट भएको छ भक्ति, भगवत प्रेम। त्यो बताउनको लागि वक्षस्थलको विपुलतालाई, विशालतालाई बताउनुहुन्छ।
कटी अत्यन्तै कृश छ, कटी अति सुन्दर छ, त्यो बताउनु भएको वैराग्य। वैराग्य अत्यन्तै चरममा छ भनेर देखाउनको लागि कटी प्रदेशको दुब्लोपनलाई बताउनुहुन्छ। अत्यन्तै ज्ञान सम्पत्तिलाई बताउनको लागि वास्तवमा आँखालाई बताउनुहुन्छ। यहाँ आँखालाई नबताएर ओठलाई बताउँदै हुनुहुन्छ। किन बताउँदै हुनुहुन्छ? सुन्दर नायिकाको आँखा अति सुन्दर छ भनेर बताउनु भयो भने नायिका भनेको यहाँ को हुन् भन्दा सारा ज्ञानी भक्तहरू नायिका हुन्। भगवानकी नायिका भनेको सारा ज्ञानी भक्तहरू भगवानका नायिका नै हुन्। नायिका भावलाई प्राप्त गरे पराङ्कुश नायिका, परकाल नायिका। त्यो पराङ्कुश नायिकाको आँखा सुन्दर छ, परकाल नायिकाको आँखा सुन्दर छ भनेको के हो? ज्ञान परिपूर्ण छ भनेको ती नायिकालाई। अब यहाँ नायिकाको आँखालाई वर्णन गर्नु भने केलाई भन्नुभयो? ओठलाई। भनेको के हो? उपदेश अति सुन्दर छ भनेको। ओठ रातो छ भनेको त्यो ओठको लालिमाको कारणले उपदेशको रागले भगवानलाई छोस् अरे। उपदेश कसलाई दिने? हामीलाई दिने होइन। उपदेश कसलाई दिने? भगवानलाई दिने। तिमीले उपदेश देऊ भगवानलाई, तिम्रो भक्तिले भगवानलाई आफ्नो वशमा पार। वक्षस्थलले भगवानलाई वशमा पार भनेको के हो? आफ्नो भक्तिको प्रभावले भगवानलाई वशमा पार। भक्ति पनि दुई प्रकारको हुन्छ, एउटा भगवान सँगै हुँदाखेरिको भक्ति, एउटा भगवान सँगै नहुँदाखेरिको भक्ति, एउटा संयोग भक्ति, एउटा विप्रयोग भक्ति, विप्रलम्भ भनेर भन्छन्। यो नायक र नायिकाको रूपमा, भगवानलाई प्रियतमको रूपमा र आफूलाई प्रियाको रूपमा भावना गरेर गरिने जुन भक्ति हो, माधुर्य भक्ति हो, त्यो भक्तिका दुईटा भेद, एउटा भगवान सँगै हुँदाखेरिको भक्ति, एउटा विप्रलम्भ भक्ति। सँगै हुँदाखेरिको भक्ति कोसँग छ अहिले? नीलादेवीसँग छ। कहाँ भगवान कहाँ नीलादेवी पत्तै हुँदैन। विप्रलम्भ भक्ति कोसँग छ? विप्रलम्भ प्रेम गोपीहरूसँग छ। त्यो विप्रलम्भ प्रेम चाहिँ नीलादेवीसँग कम छ त छैन रे। अब यहाँ रहस्य छ है। अब भगवानसँगै हुँदा हुँदै भगवानसँग चास्नी र दुध मिसिँदाखेरि जस्तो हुन्छ, त्यसै गरी भगवानसँग एकाकार भइसक्दाखेरि पनि भगवानसँगको जो संयोग श्रृङ्गारको अनुभव हो, संयोग प्रेमानुभव हो, त्यो मात्रै रहँदैन, विप्रलम्भ प्रेमानुभव, विप्रलम्भ श्रृङ्गारको अनुभव पनि त्यति नै छ। नीलादेवीलाई कसरी यो सम्भव छ, कसरी सम्भव छ? सँगै हुँदाखेरि पनि विप्रलम्भको अनुभव कसरी हुन्छ भन्दा एक छिन भएको वियोगलाई सम्झेर त्यो छिनको वियोग त रहिरह्यो नि मेरो जीवनमा काँडा दाग। यत्रो वर्षसम्म तिमी कहाँ थियौ कृष्ण, हे प्रियतम, यत्रो दिनसम्म तिमी कहाँ थियौ, मैले तिमीलाई यत्रो दिनसम्म सेवा गर्न पाइनँ नि, त्यो नपाएको त नपाएको, छुटेर गएको त गएको छँदैछ नि भनेर त्यो विप्रलम्बलाई सम्झिएर अझ कस्तो अरे, भगवानलाई अगाडि बसेर कैङ्कर्य गर्न पाइयो, पछाडि गएर कैङ्कर्य गर्न पाइएन। चामर हल्लाइरहेको बेला भगवानलाई चामर त हल्लाइयो, भगवानलाई हम्का त हमको त लगाइयो, तर दीप देखाउन पाइएन नि यो समयमा। पीडा आगो बल्छ अरे भित्र चामर हल्लाउँदा हल्लाउँदै। भगवानलाई दीप आराधना, दीप त देखाउँदैछौँ, भोग लगाउन पाइएन नि। भोग लगाएको अवस्थामा भोग त लगाउँदैछौँ, माला समर्पण गर्न पाइएन नि। माला समर्पण हुँदैछ, भगवानलाई वीणा गाएर वीणा बजाउन पाइएन नि। एउटा स्वरूप धारण गरेर भगवानको कैङ्कर्य, एउटा कैङ्कर्य गर्दाखेरि हजारवटा कैङ्कर्य छुटे नि भन्ने विप्रलम्भको पीडा महालक्ष्मीको हृदयमा भइ नै रहन्छ। त्यो विप्रलम्भको प्रेम र संयोग हुँदाखेरिको प्रेम, त्यो दुई प्रकारको भक्तिलाई देखाउनको लागि नै वक्षस्थललाई भक्तिको प्रतिनिधिको रूपमा वर्णन गर्नुहुन्छ यहाँ गोदाममाजीले। जुनसुकै आलवारले, सबै आलवारहरूले, सबै रसिकहरूले देवीको, भगवतीको र रसिक भक्ताहरूको वक्षस्थलको वर्णन गर्दाखेरि के बुझ्नु पर्यो भन्दाखेरि जसरी भगवान नजिक हुँदाखेरि पनि प्रेम छ, भगवान पर हुँदाखेरिको पनि प्रेम, दुईटै प्रेम एकै समान हृदयमा धारण गरेका छन्। त्यसकारण भगवानको नाम के हो? नटवर वपुः रे। त्यसकारण नाम अरे भगवानको नाम नट। नट भनेको अभिनय गर्ने। अभिनय के को गर्नुपर्छ? वियोगको, करुणाको अभिनय गर्नुपर्छ। नट शब्द कसरी बन्छ संस्कृतमा भन्दा नट परिस्पन्दे, परिस्पन्दलाई नट भन्ने रुटले बताउँछ कि संस्कृतको रुट वर्ड नट। परिस्पन्द भनेको के हो? किञ्चित चलन, स्पदी किञ्चित चलने। किञ्चित चलनलाई, किञ्चित चलन कहिले हुन्छ? सुख हुँदाखेरि हुन्छ। किञ्चित चलन कहिले हुन्छ भन्दाखेरि अर्कालाई व्यक्त गर्न नसकिने दुःख हृदयमा धारण गरेको अवसरमा मात्रै किञ्चित चलन हुन्छ, होइन भय हुँदाखेरि कम्पनै हुन्छ, जुगुप्सा हुँदाखेरि ए चलन नै राम्रै चलन हुन्छ। हृदयमा शोक आनन्द छ, हर्ष छ भने पनि उफ्रिन्छ। अलिकति चलन हुने भाव कुन, अलिकति चलनलाई ल्याउने भाव कुन हो भन्दा बाहिर प्रकट गर्न नसकिने दुःख मनमा हुँदाखेरि अनि किञ्चित चलन हुन्छ रे। त्यसकारण नटको नटत्व नै तैले सिद्ध हुन्छ जहिले उसले हृदयमा भएको दुःखलाई अलिकति चलनले व्यक्त गर्न सक्छ। अभिनय गर्दा हार हु धेरै शरीर हल्लाएर अभिनय गरेर काम छैन, मुखको हाव भावले नै अनन्त पीडालाई उसले प्रकट गर्न सक्यो भने अनि ऊ नट हो रे। भगवान नट पनि हो भनेको के हो? विप्रलम्भको नायक पनि हो, वर पनि हो रे। वर भनेको के हो? वरण भइरहेको छ, स्वीकार भइरहेको छ, त्यही भएर ऊ को पनि हो? वरण भएको वर पनि हो। एकै समयमा नट पनि हो, एकै समयमा वर पनि हो, एकै समयमा परमानन्द कृष्ण मैले तिमीलाई भेटेँ नि भन्ने परमानन्द छ, अर्को समयमा तिमीलाई मैले पुरा कैङ्कर्य गर्न सकिनँ नि भनेर त्यो आनन्द समुद्रलाई सुकाउने विरहाग्नि पनि छ। फेरि त्यो विरहाग्नि प्रलयाग्निको समान जलेको विरहाग्निलाई शान्त गर्ने अर्को आनन्द, भगवानको संयोगको आनन्दको समुद्र फेरि तुरुन्तै मनमा आउँछ। तुरुन्तै अर्को क्षण के आउँछ? त्यो समुद्रलाई पनि सुकाउने अर्को अग्नि बल्छ, फेरि त्यो अग्निलाई सुकाउने निभाउने अर्को समुद्र प्रकट हुन्छ। यसरी समुद्र र आगो, पानी र आगो, आनन्द र विरह, विरहानन्द र संयोगानन्दको क्रीडा हृदयमा भइ नै रहने भएको हुनाले देवीलाई के भन्नुहुन्थ्यो, के भन्नुभयो? सेपेन्न मेन मुलै, अत्यन्त सुन्दर विशाल वक्षस्थल भएकी ए नीला। ओठ राम्रो छ भनेको भगवानलाई रञ्जित गरिदिनुहुन्छ, भगवान तटस्थ भएर बस्नु भएको छ, अकर्ता भएर बस्नु भएको छ। त्यो भगवानलाई सृष्टि गर भनेर त्यो ओठबाट अलिकति चलन हुने बित्तिकै भगवानमा एउटा राग रङ चढ्छ अरे। कस्तो रङ चढ्छ? सृष्टिकर्ता भन्ने रङ चढ्छ। यिनीहरूको पालन गर भन्ने बित्तिकै भगवानमा कस्तो रङ चढ्छ? पालनकर्ता भन्ने रङ चढ्छ। संहार गर भनेर देवीले हराउने बित्तिकै कस्तो रङ चढ्छ? ओठको रङ चढेको अरे, त्यो उपदेशको रङ चढेको अरे। त्यही भएर सब्बाई अति सुन्दर ओठ भए कि भनेको के हो? परमात्मालाई आफ्नो रङमा रङ दिने। तिमीले रङ देऊ न, कस्तो रङमा? यी गोपीहरूमाथि कृपा गरिदेऊ भनेर भनिदेऊ न, तिमीले भन्ने बित्तिकै उसले अवश्य नै गर्छ। सेप्पेन्न मेन मुलै छब्बाई सिरुमरुङ्गुल, अति सुन्दर कटी छ नि हेर तिम्रो। सुन्दर कटी भनेको के अरे? दुब्ली पतली छौ। दुब्ली पतली छौ भनेको के? वैराग्य धारण गरेकी छौ। वैराग्य कोसँग? संसारसँगको वैराग्यलाई त मनमै आउँदैन, संसारसँगको वैराग्य होइन, कृष्णानुभवमा पनि वैराग्य धारण गरेर कृष्णलाई आफूबाट पन्छाइदियो, हामी भएको ठाउँमा पठाइदियो, अहिले अलि एकछिन एकछिन हामीलाई देऊ त्यो वैराग्य। कृष्णलाई बिर्सेर हामीमाथि कृपा गर्नु छ भनेदेखि कृष्णसँग एकछिन वैराग्य धारण गर्नु पर्यो तिमीले। त्यो वैराग्य धारण गर्दा तिमी सुकेर पातली भएर तिम्रो कटी सानो हुन्छ। त्यो बेलाको कटी कस्तो रे? सुन्दर कटी। हाम्रो लागि कृपा गर्नको लागि वैराग्य धारण गरेको कटी तिमीले। सेप्पिन्न मेन्मुलै चब्बाई सिरुमरुङ्गुल नप्पिन्नै नङ्गाई नप्पिन्नै, महिलाको गुणले परिपूर्ण भएकी रे। महिलाको गुणले परिपूर्ण भनेको के हो? धेरै गुणहरू छन् नि महिलाका। एउटा शरीरका गुण छन्, एउटा बुद्धिका गुण हुन्छन्, एउटा स्वभावका गुण हुन्छन्, मनका गुण हुन्छन्। सबैभन्दा ठुलो गुण के हो त भन्दा नारीहरूको सबैभन्दा गुण के हो भन्दा आफूलाई भन्दा धेरै महत्त्व दिने गुण। आफूलाई भन्दा धेरै महत्त्व कसलाई दिने? आफ्नो पतिलाई दिने कि छोरछोरीलाई दिने कि घरलाई दिने कि कसलाई दिने? सबैलाई त छँदैछ नि। आफूलाई भन्दा धेरै महत्त्व दिने यहाँ छ पोइन्ट, कसलाई भन्दा सौतालाई। त्यो भएछ भने ऊ परिपूर्ण नारी लक्षणले पूर्ण भइन्। त्यो कसमा छ? अरू कसैमै छैन, केवल देवीमा छ। नप्पिन्नैमा, नीला देवीमा छ, श्रीदेवीमा छ। पद्मावती आमाको कथा सुन्नु भएको छ? पद्मावती आमा लक्ष्मी हो कि होइनन् कि के हुन् कि भनेर सोच्छन्, भन्ने डर लाग्छ। लक्ष्मी होइन भनेर कसरी भन्नु, हो भनेर कसरी भन्नु? पद्मावती आमाको कथा थाहा छ नि सबैजनालाई? थाहा छैन? ल तपाईँलाई त थाहा हुनु पर्छ, तपाईँ भगवान्सँग बिहा होइन र? कुसुम दिदीको हो नि त है। हो, के भयो? भृगु ऋषिले गएर भगवानको छातीमा लात ठोकिदिनु भृगु ऋषिले। यो त भागवतको कथा, यो त सुन्नुभएको होला।
लक्ष्मीमाथि लात पर्ने बित्तिकै भृगु ऋषि श्रीहीन होलान्। उनको वेदाध्ययन सम्पत्ति, उनको सद्गुण सम्पत्ति, उनको आत्मगुणहरू, उनको ब्रह्मविद्या सारा सिद्धिएर जाला भनेर त्यो लात पर्नुभन्दा अगाडि महालक्ष्मी सरक्कै सर्नुभएछ त्यहाँबाट। त्यो लात आउने बित्तिकै भगवान्ले मात्र थाप्नुभयो, महालक्ष्मी हट्नुभएको थियो नि। लात हान्नु, लक्ष्मीलाई लात हान्नु भनेको सारा सिद्धिनु हो, अनि यी ऋषिको सारा कुरा सिद्धिनु हुँदैन भनेर कृपा गरेर महालक्ष्मी भगवानको वक्षस्थलबाट सरिदिनु भयो। अनि यहाँ चिन्ह बन्यो, लात्ताको चिन्ह बन्यो नि, त्यति कोमल छ हौ भगवानको छाती। उहाँले लात हान्ने बित्तिकै, ऋषिको लात पर्ने बित्तिकै सबै कस्तो त किन न चिन्ह परोस् त, 17वटा त त्यहाँ के छन्, कट छन्, सबै गोडो फुट्या छ, कहिले धुनु छैन, यस्तो पानी हाले भइगयो ऋषिहरूलाई, साबुन लाउनु छैन, के गर्नु छैन, कडा भएर गएका छन्, मोजा लाउनु छैन, जुत्ता लाउनु छैन। त्यो कडा गोडोले ढबार हानिदिँदाखेरि परम सुकोमल लक्ष्मीजीले जहिले लोसन लाएर केयर गरेर राखेको त्यो छाती, आफ्नो घर भनेर बढारी कुडारी राखेको छाती, त्यसमा डामै परेछ। त्यसको नाम भगवान्ले कहिले हटाउनु भने श्रीवत्स डाम अरे। त्यही डामको नाम के अरे? श्रीवत्स चिन्ह भनेर भन्छौँ अरे हामीले। त्यहीँ गएर महालक्ष्मी पछि बस्नुहुन्छ। अहिले लक्ष्मीजीले के गर्नुभयो, म निक्लेँ यत्तिकै त के आउनु भनेर लक्ष्मीजी ओर्लिनु भएछ। भगवान्ले बोलाउनु भयो, ए लक्ष्मी आउन न, आउ न आऊ, तिमी नभए त म कसरी नारायण लक्ष्मी श्रीपति कसरी हुँ र म, आउ न तिमी भनेर बोलाउनु भएको। भगवान्ले लक्ष्मीजीले के भन्नुभयो, म आउने भएदेखि ऊ त्योसँग बिहे गर्नुहोस् अनि मात्रै आउँछु रे। ए यसलाई हेर्नुहोस्, उसलाई देखाउनु, कसलाई देखाउने भन्दा वेदवतीलाई। को वेदवती भन्दा नारायणलाई नै पतिको रूपमा प्राप्त गरौँ भनेर तपस्या गरेकी थिइन् ऋषिकी पुत्री ब्राह्मण कन्या। उनको त्यो जन्ममा प्राप्त हुन सकेन। अब त्यो कथा विचित्र कथा, त्यो कथालाई छोडौँ भने त्यो लामो भन्नुपर्छ फेरि ती कथाका अर्थलाई भन्दाखेरि। तिनले आफ्नो त्यो शरीरलाई त्यतिकै त्यागिन्। ती वेदवती नै कलियुगको प्रारम्भमा आकाश राज नाम गरेका राजाको पुत्रीको रूपमा, पद्मावतीको रूपमा जन्म लिइछन्। महालक्ष्मीले तुरुन्तै भगवानलाई चाहिन् नि, उनले भगवानलाई पति रूपमा मैले प्राप्त गरौँ भन्ने इच्छा गरिन् नि, महालक्ष्मीको सम्पूर्ण आवेश भइ नै गयो अब तिनीमा। महालक्ष्मीको रूप, महालक्ष्मीको हावभाव, महालक्ष्मीको जस्तो बोली, महालक्ष्मीको जस्तो हेराइ। जसरी भूत चढ्ने बित्तिकै के हुन्छ, त्यो मान्छे काम्न थाल्छ नि, भूत जस्तै हुन थाल्छ नि। लौ न नि कति सौम्य थिइन् यी नानी त, बोल्दै बोल्दिन थिइन्, आँखै उठाउँदैन थिइन्, यत्र यत्र आँखा फर्काएर गरेर बोल्न थालिन्। अनि ऊ बोलेको होइन नि, को बोलेको? भूत बोलेको नि। त्यसै गरी महालक्ष्मी पनि प्रविष्ट भइदिनु भयो पद्मावतीको विग्रहमा। अब पद्मावतीले बोलेको कसले बोलेको? महालक्ष्मीले बोलेको। पद्मावतीको हेराइ, पद्मावतीको चाल ढाल सबै दिव्य भइगयो। अब त्यो पद्मावतीसँग बिहे गरेर भन्नुभयो, भगवान ओर्लेर आउनुभयो। बकुला नाम गरेकी एउटी मातालाई आफ्नी आमा बनाउनु भयो। भगवानको र पद्मावतीको तामझामले बिहे भयो। अनि त्यसपछि अब त्यो श्रीनिवास कल्याण, श्रीनिवास चरित्र सुन्दाखेरि सुनौला, कुनै दिन सुनिएला नि, श्री वेङ्कटाचल महात्म्य, त्यो बेलामा सुनौला। अति अद्भुत अद्भुत छ त्यो पनि। भगवानको र पद्मावतीको धुमधामले बिहे भयो। भगवानको बुकुवा गर्नको लागि को चाहिन्छ? सधुवा नारी चाहिन्छ अरे। सौभाग्यवती नारीले नै बुकुवा लाउने भन्थे नि उहिले। हल्दी, त्यो मेहन्दी हल्दी नाटक। त्यो बेलामा सधुवा नारीले के गर्नुपर्छ, ठुलो त्यो रिसेप्सन गर्ने पनि होइन, केही पनि होइन, उसले आएर मङ्गल गान गर्दै 7 थोपा तेल शिरमा चुहाएर त्यो तेल लगाइदिएर अनि हलेदो लगाइदिनुपर्छ, बुकुना लगाइदिनु पर्छ शरीरमा। त्यही नै हो चलन। अब कसले गर्ने त यो भन्दा सधुवाले गर्नु पर्यो, सौभाग्यवतीले गर्नु पर्यो। सौभाग्यवती को त भन्दाखेरि खोज्दाखेरि महालक्ष्मीले हेर्नुभयो, म जस्तै सौभाग्यवती को छ र संसारमा? प्रलयकालमा पनि मेरो सौभाग्य जस्ता जस्तै रहन्छ, अरूको त कसैको रहँदैन, मै जानु पर्यो भनेर आफै आएर भगवान्लाई तेल लगाइदिएर ल राम्रोसँग बिहे गरेर आउनु भनेर प्रसन्नताका साथमा। कसले गर्न सक्छ? सौदा लिनु गएको हो, कसले गर्न सक्छ त्यो? महालक्ष्मीले बाहेक अरूले गर्न सक्छ? भगवान्लाई तेल लगाइदिएर बुकुनो लगाइदिएर पठाएर आउँदाखेरि मङ्गल आरती गर्नुपर्छ। त्यो मङ्गल आरती गर्ने कसले? महालक्ष्मीले पद्मावती मङ्गल आरती गर्नुपर्छ। बिहे भयो नि, बिहे भइसकेपछि भगवान्लाई परम प्रेम जागो पद्मावतीसँग, किन महालक्ष्मीको सिफारिस हो नि, प्रेम जागेको। अब के भन्नुभयो भगवान्ले? ल अब पद्मावतीलाई म आफूसँग राख्ने भएँ, लक्ष्मी तिमी मेरो वक्षस्थलमा विराजमान भइदेऊ न, लक्ष्मी आऊ। अब लक्ष्मीले के भन्नुभयो? म एक्लै आउँदिनँ, पद्मालाई पनि हृदयमा राख्ने भए मात्रै म आउँछु भन्नुभयो। अब त्यही भएर वेङ्कटेश भगवानको हेर्नु वक्षस्थलमा दुईटी आमाहरू विराजमान हुनुहुन्छ, दुईजना हुनुहुन्छ। हेर्नु अब जहिले पनि दुईटा माला लगाइदिया हुन्छ, साना साना मालाहरू, एउटा श्रीदेवी, अर्की भूदेवी होइन, पद्मादेवी, पद्मावती। यसरी पद्मावती र श्रीदेवी वेङ्कटेश भगवानको वक्षस्थलमा अहिले पनि विराजमान हुनुहुन्छ भगवान श्रीनिवास। त्यसपछि भगवानले यत्रो दिनसम्म श्री बस्नु भएको थियो, नाम श्रीनिवास भएन। पद्मामा आएर बसिसकेपछि नाम के भयो? अनि चाहिँ श्रीनिवास भयो। मेरी श्री भनेर मलाई मात्र भन्ने होइन, उसलाई पनि भन्ने हो तिमीले भनेर भगवानलाई अराउनु भयो भने चाहिँ महालक्ष्मी जस्तो अरू सौता मन पराउने कोही छैनन्। आफै लागि परिपरि सौता ल्याउने को हो संसारमा? महालक्ष्मी। त्यसकारण नारीको गुणले परिपूर्ण भएकी को हौ? तिमी मात्रै हो। नपिन्ने नङ्गाई तिरुवे, तिमी पो हो त तिरु, श्री तिमी नै हो। बाँकी सबै को हुन्? आश्री हुन्। बाँकी सबै लक्ष्मी तिमी नै हो, बाँकी सबै अलक्ष्मी हुन्, अलक्षिण हुन्। त्यसरी सौता आउँदाखेरि पनि प्रसन्न हुने तिमी नै हो। तिरुवे तुइलेडाई, तिमी उठिदेऊ न। उक्कमुम तट्टोलियुम तन्दुन मणालनै। कति बजेको भनेपछि अब उक्कमुम तट्टोलियम चाहिँ अर्को वर्ष हेरौँला। अब तिमी हामीलाई उक्कम पङ्खा पनि देऊ, यो पङ्खा कहाँबाट आयो? तट्टोलियम ऐना पनि देऊ अरे। अब त्यो भएको कुरो नै माग्ने हो नि, भित्र रहेछ त्यो निवृत्त कुञ्जमा, त्यो अन्तरङ्ग प्रकोष्ठमा त्यहाँ ऐना पनि रहेछ, पङ्खा पनि रहेछ। यो पङ्खा के हो, यो ऐना के हो माग्दै हुनुहुन्छ। यो पङ्खा पनि ल्याऊ, यो ऐना पनि ल्याऊ, अनि साथसाथमा उन्मनाल नै कृष्णलाई पठाइदेऊ, प्रियतमलाई पठाइदेऊ भन्नु भएन। कसलाई पठाइदिनु? तिम्रो प्रियतमलाई पठाऊ भनेको के हो? तिमी पनि सँगसँगै आऊ भनेको। यो जुन मिश्री र चास्नी र दुधको घोल बनेको छ नि, यही घोल आउनुपर्छ। चास्नी अलग्ग भएर दुध अलग्ग भएर आउनु हुँदैन हामीलाई। उन्मनाल नै तिम्रो प्रियतम नै हामी बाटामा आइपुग्नुपर्छ। हामीले सेवा गर्दाखेरि युगलको नै हामीले सेवा गर्नुपर्छ। उन्मनाल नै कहिले त कहिले देऊ? इप्पोदे अम्मै, अहिले हामीलाई देऊ। निराटलाई हामीलाई अवगाहन गराइदेऊ, हामीलाई स्नान गराइदेऊ। स्नान नै गर्ने हो नि, कहाँ स्नान गर्ने? र चास्नी र दुधको घोलमा स्नान गर्ने, त्यो हाम फाल्ने अरे। अब त्यो निराटेलो अरे एम्बाबाई, यति भनेपछि प्रसन्न हुनुभयो देवी, भगवान पनि प्रसन्न हुनुभयो। अब ढुवा खोल्नुभयो भएन त? अब त्यो चाहिँ सस्पेन्स, अब भोलि सुनौला। श्रीमते रम्यजामातृ मुनीन्द्राय महात्मने श्रीरङ्गवासिने भूयात् नित्यश्रीर्नित्यमङ्गलम्। कुसुमा।